नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामी हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ र आज हामीले सातवटा प्रदेशका प्रदेशसभा सदस्यहरूले शपथ ग्रहण गरिसकेपछि अब प्रादेशिक संरचनाको सुचारू कसरी हुन्छ र प्रादेशिक संरचनाको दैनिक काम कारबाही कसरी अगाडि बढ्ला र कर्मचारी समायोजन कसरी गर्न सकिन्छ र कर्मचारी समायोजनका बाधा अप्ठ्याराहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूले सम्बन्धित प्रदेश सभाका ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराएर ती ज्येष्ठ सदस्यबाट अन्य प्रदेशसभा सदस्यहरूले शपथ ग्रहणको कार्यक्रम भइरहेको छ र छवटा प्रदेशमा प्रदेशसभाका सदस्यहरूले शपथ ग्रहण लिइसकेका छन् भने प्रदेश नम्बर 7मा प्रदेश प्रमुख मोहनराज मल्ल पुग्न ढिलाइ भएका कारण शपथ ग्रहण दिउँसो 2 बजे मात्रै हुने भएको छ र प्रदेश नम्बर 7 का प्रदेश प्रमुख हिजै धनगढीका लागि प्रस्थान गरे पनि नेपालगञ्ज पुगेर खास गरी मौसममा आएको खराबीका कारण विमान धनगढी विमानस्थल जान नसकेका कारण उहाँ नेपालगञ्ज पुग्नु भएको थियो र नेपालगञ्जबाट आज बिहान निस्कनुभएका मल्ल धनगढी जिल्ला प्रवेश हुने बित्तिकै चिसापानीबाट स्वागत समारोहहरूमा सहभागी हुँदै खास गरी विभिन्न सहरी इलाका सडक पूर्व पश्चिम राजमार्ग अन्तर्गत विभिन्न सडकहरूमा उहाँको लागि स्वागत समारोह आयोजना गरिएको थियो, नागरिक अभिनन्दन गरिएको थियो र ती समारोहहरूमा सहभागी भएर उहाँ बल्ल धनगढी पुग्दै हुनुहुन्छ। यसकारण प्रदेश नम्बर 7 को प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण ढिलाइ भइरहेको छ र प्रदेश नम्बर 7 का प्रदेशसभाका सदस्यहरू शपथका लागि एकदम तयार भएर बसिरहँदा प्रदेश प्रमुख बल्ल पुग्दै हुनुहुन्छ र उहाँले सबैभन्दा पहिला त्यहाँ पुगेर आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। त्यसपछि मात्रै प्रदेश नम्बर 7 का सभासदहरूले शपथ ग्रहण गर्नेछन् र केही प्रदेशसभाका सभासदहरू हेलिकप्टर मार्फत आज बिहान काठमाडौँबाट धनगढीका लागि प्रस्थान गरेको अवस्था छ। समानुपातिक तर्फका प्रदेशसभा सदस्यहरू प्रमाणपत्र लिनका लागि काठमाडौँ आइपुगेका थिए र काठमाडौँबाट खराब मौसमका कारण जान ढिलाइ भएको थियो। यो दृश्य हामी देखाइरहेका छौँ। प्रदेश नम्बर 2 मा भएको शपथ ग्रहण समारोह हो। यो प्रदेश नम्बर 2 मा शपथ ग्रहण समारोह सकिएको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले शपथ ग्रहण गराउनु भएको थियो प्रदेश सभाका ज्येष्ठ सदस्यलाई र ज्येष्ठ सदस्यले अन्य प्रदेश सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको यो दृश्य हामी देखाइरहेका छौँ। प्रदेश नम्बर 2 को पहिलो बैठक माघ 21 गते बस्नेछ। माघ 21 गतेका लागि प्रदेश प्रमुख कायस्थले प्रदेश सभाको बैठक आह्वान गर्नुभएको अवस्था छ र अन्य प्रदेशका प्रदेश नम्बर 1, 3, 4, 5, 6 का पनि प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण लिइसक्नु भएको छ। प्रदेश नम्बर 1 को विराटनगर स्थित वीरेन्द्र सभागृहमा शपथ ग्रहण समारोह आयोजना गरिएको थियो भने प्रदेश नम्बर 3 को क्षेत्रीय प्रशासन कार्यालय हेटौँडा स्थित सभा हलमा शपथ ग्रहणको समारोहको आयोजना गरिएको थियो। प्रदेश नम्बर 4 को कास्कीको पोखरा स्थित राष्ट्रिय सभागृहमा दिपेन्द्र राष्ट्रिय सभागृहमा शपथ ग्रहणको कार्यक्रम आयोजना गरिएको थियो भने प्रदेश नम्बर 5 को बुटोल स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा शपथ ग्रहण कार्यक्रमको आयोजना गरिएको थियो। त्यसैगरी प्रदेश नम्बर 6 को सुर्खेतमा क्षेत्रीय प्रशासन कार्यालयमा शपथ ग्रहण समारोहको आयोजना गरिएको थियो। यसरी 6वटा प्रदेशको शपथ ग्रहण समारोह सकिएको छ र मुलुक पहिलो पटक सङ्घीय संरचनामा गएको छ र संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरणमा मुलुक प्रवेश गरेको छ। यति बेला हामी सातैवटा प्रदेशका त्यहाँ स्थित हाम्रा स्थानीय सहकर्मीहरूसँग कुराकानी गर्नेछौँ। शपथ ग्रहण समारोह कसरी सम्पन्न भयो आज भनेर यो प्रदेश नम्बर 2 को शपथ ग्रहण समारोहलाई हामीले यहाँ प्रस्तुत गरिरहँदा अन्य प्रदेश सभाहरूमा अन्य प्रदेशका सभासदहरूले पनि शपथ लिइसकेको अवस्था छ र मुलुक पहिलोपटक सङ्घीय संरचनामा यसरी सातैवटा प्रादेशिक संरचनामा गएर मुलुक यति बेला सङ्घीयताको कार्यान्वयनको चरणमा प्रवेश गरेको छ र पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक संघीय संसदका सदस्यहरूले शपथ ग्रहण गरेका छन् र आज नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण ऐतिहासिक दिनका रूपमा रहेको छ कि सातैवटा प्रदेशका सभासदहरूले पहिलोपटक संघीय मुलुकको सातवटा प्रदेशका सभासदहरूले शपथ ग्रहण लिएका छन् र यसरी देश संघीयतामा गएको छ। र अब स्थानीय स्तरबाटै खास गरी संविधानले परिकल्पना गरे अनुसार मुलुकमा तीन तहका सरकारहरू रहनेछन्, स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकार। यी तीन सरकारले अब समृद्धितर्फको यात्रा अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन् भने सबैभन्दा माथिको संघीय सरकार र सबैभन्दा तलको स्थानीय सरकारको बीचमा रहेर प्रादेशिक सरकारले काम गर्नेछ र प्रादेशिक संरचनामा पहिलोपटक मुलुक गएको छ। सातवटा प्रादेशिक संरचना बनेको छ। सातवटा प्रदेशको छुट्टा छुट्टै विकासका लागि प्रदेश सरकारले, प्रदेश संसदले र प्रदेशका महत्त्वपूर्ण निकायहरूले निकै भूमिका खेल्न सक्छन् र संविधानले पनि अधिकार बाँडफाँड गरेको छ। खास गरी तीन तहमा, तीन तहको राज्य संरचनामा मुलुक गइसकेपछि संविधान त तीन तहका छुट्टा छुट्टै अधिकारहरू संविधानले व्यवस्थापन गरेको छ र यसरी तीन तहको सरकार बनिसकेको अवस्था अबको फागुनको पहिलो हप्ताभित्र मुलुकमा तिनै तहका सरकारहरू विद्यमान हुन्छन् र पछिल्लो समय खास गरी स्थानीय तहका स्थानीय सरकारका पदाधिकारीहरूलाई काम गर्न अप्ठ्यारो परिरहेको छ। कर्मचारी समायोजन विधेयक लगायतका विधेयकहरू आउन नसक्नु र कर्मचारी समायोजनको मोडालिटी र स्थानीय सरकारले गर्न पाउने कामहरूको कानुन बन्नको लागि जुन राज्यको माथिल्लो तहबाट, केन्द्रीय तहबाट जुन ढिलाइ भइरहेको छ, यसकारण मुलुक सञ्चालनमा अलिकति समस्या देखिएको छ र अबको केही समय ट्रान्जिसन पिरियडको रूपमा रहेको छ र अब सङ्क्रमणकालको लगभग अन्त्य हुने दिशामा मुलुक गइरहेको छ। सङ्क्रमणकालीन व्यवस्थाको अन्त्यसँगै मुलुकमा दीर्घकालीन विकासका योजनाहरू अघि बढ्नेछ। तीन तहबाट तीन थरी विकासका आयोजनाहरू अगाडि बढाइनेछ। स्थानीय तहबाट स्थानीय लोकल लेभलमा गर्न सकिने विकासका सामान्य गतिविधिहरू अगाडि बढ्नेछन् भने केन्द्रबाट पठाइने महत्त्वपूर्ण विकासका गतिविधिहरू समेत स्थानीय तहले कार्यान्वयनमा ल्याउँछ भने मध्य स्तरको विकासका आयोजना प्रादेशिक संरचनाबाट हुनेछ। यसरी मुलुक सङ्घीयतामा गएको अवस्था छ र हामी यति बेला प्रदेश नम्बर सातवटा प्रदेशमा शपथ ग्रहण चलिरहेको अवस्थामा हामी प्रदेश नम्बर 2 तर्फ लाग्छौँ। प्रदेश नम्बर 2 को दृश्य हामी देखाइरहेका थियौँ केही बेर अगाडिसम्म र प्रदेश नम्बर 2 को शपथ ग्रहण सकिएको छ भने माघ 21 गते प्रदेश सभाको पहिलो बैठक आह्वान गरिएको छ। रत्नेश्वर लाल कायस्थ जो प्रदेश प्रमुख हुनुहुन्छ उहाँले माघ 21 गतेका लागि शपथ पहिलो बैठक आह्वान गर्नुभएको छ प्रदेश सभाको। र संविधान त 20 दिनभित्र प्रदेश सभाको सदस्यहरूले शपथ लिएको 20 दिनभित्र प्रदेश सभाको पहिलो बैठक बस्नुपर्ने संवैधानिक बाध्यता छ भने 30 दिनभित्र सभामुख, प्रदेश प्रमुख अर्थात् मुख्यमन्त्रीको चयन समेत गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। र हामीसँग प्रदेश नम्बर 2 बाट हाम्रा सहकर्मी बटुकनाथ झा हुनुहुन्छ। बटुकजी,
हजुर हजुर।
प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण केही बेर अगाडि सकिएको छ, माहौल कस्तो देखिन्थ्यो?
प्रदेश सभाका सदस्यहरूले जनकपुरको उद्योग वाणिज्य सङ्घमा करिब आधी घण्टा पहिला उहाँहरूले शपथ ग्रहण सम्पन्न गर्नुभएको छ। माहौल उत्साहजनक थियो, तर बिचमा केही बेर भित्र पनि तनावको माहौल थियो, किनभने जब अहिले प्रदेश सभाका सदस्यहरूले आफ्नो शपथ ग्रहण गरिरहेको बेलामा त्यहाँ भाषाको लिएर विवाद भइरहेको थियो। 3-4 जना सदस्यले, प्रदेश सभाका सदस्यले हामी सबै मैथिली भाषामा नै शपथ ग्रहण गर्छौँ, नेपालीमा शपथ गर्दिनँ भनेपछि त्यसपछि धनुषाका प्रमुख जिल्ला अधिकारीले सबैलाई आफ्नो भाषामा शपथ ग्रहण गर्न भनेपछि अब त्यसमा वीरगञ्जका र बाराका पर्साका प्रदेश सभा सदस्यहरूले हामी भोजपुरी भाषामा गर्छौँ अनि अरू प्रदेश सभा सदस्यले हामी हिन्दी भाषामा गर्छौँ भनेपछि केही बेर 5-10 मिनट त्यहाँ तनाव उत्पन्न भएपछि पछि समय भएको अवस्था थियो र अन्तिममा सबैले शान्तिपूर्ण माहौलमा शपथ ग्रहण गरेपछि माघ 21 गते पहिलो बैठक बस्ने निर्णय भएको छ।
खास गरी हिन्दी भाषामा शपथ लिने कि मैथिली र वा आफ्नो मातृभाषामा शपथ लिने भन्ने विवाद अलिकति देखियो एकैछिन, के माहौल कस्तो देखिएको थियो त्यतिखेर? केही विवादका अवस्थाहरू देखिएका थिए?
जब नेपाली भाषामा शपथ ग्रहण गर्नुपर्ने कुरा उठिरहेको थियो त्यसै बेला अभिराम शर्मा जो कि महोत्तरीबाट प्रदेशसभा सदस्यमा निर्वाचन हुनुभएको छ, उहाँले हामी यहाँ बहुसंख्यक जनसङ्ख्या यहाँ बढी मैथिली भाषीहरूको छ, त्यसैले हामी सबैजना मैथिली भाषामा शपथ ग्रहण गर्ने भनेपछि त्यहाँ फेरि हिन्दीमा पनि हामी शपथ ग्रहण गर्छौँ, किनभने हिन्दी पनि सम्पर्क भाषा हो। त्यसपछि भोजपुरी भाषी विधायकहरूले हामी भोजपुरीमा शपथ ग्रहण गर्छौँ भनेपछि अनि अन्तिममा धनुषाका प्रमुख जिल्ला अधिकारीले तपाईँहरूले आफ्नो रोजेको भाषामा शपथ ग्रहण गर्नु र यहाँ त्यसपछि तर मुख्य जब प्रदेश प्रमुखले नेपाली भाषामा शपथ ग्रहण गराएपछि उहाँहरूले आफ्नो भाषामा शपथ ग्रहण गर्ने डिसिजन भएपछि त्यसपछि साम्य अवस्थाको सृजना भएको थियो। हजुर,
र अब प्रदेश सदस्यहरूले, प्रदेश सभासदहरूले पहिलोपटक मुलुकको इतिहासमा पहिलोपटक सङ्घीयताको कार्यान्वयनको चरणस्वरूप यो प्रक्रिया सुरु भएको छ र प्रदेशसभा सदस्यहरूले प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुरबाट शपथ ग्रहण लिइसकेको अवस्था छ। त्यहाँ व्यवस्थापकीय हिसाबले प्रदेश सभाको सभा हल र शपथ लिने स्थानको तयारी चाहिँ कस्तो गरिएको थियो?
निश्चित रूपले यसमा पक्कै पनि कमी कमजोरी देखिएको छ, किनभने जनकपुर अहिले अस्थायी रूपमा राजधानी घोषित भए पनि एक महिना पहिलादेखि नै जनकपुरको सिगरेट फ्याक्ट्री अर्थात् जनकपुर चुरोट कारखाना लिमिटेडको जुन भवन छ त्यसमा आवासको व्यवस्था र जनकपुरको शिक्षा कार्यालयको मातहतमा रहेको शैक्षिक तालिम केन्द्रमा पहिलो बैठक बस्ने शपथ ग्रहण हुने कार्यक्रम पहिला पनि तय भइसकेको थियो, तर कार्य पूर्ण नभएको कारणले गर्दा अचानक आएर जनकपुर उद्योग वाणिज्य सङ्घमा नै शपथ ग्रहण गर्नुपर्ने बाध्यता थियो। र अहिले पनि जनकपुरमा एडिबीको जुन प्रोजेक्ट अन्तर्गत सडक निर्माणको काम भइरहेको छ, त्यस कारणले गर्दा अहिले जनकपुरको शिवचोक र भानुचोकको बाटो अत्यन्त जीर्ण छ र त्यही बिचमा पर्छ जनकपुर उद्योग वाणिज्य सङ्घ र त्यसमा आज शपथ ग्रहणको लागि आएका विभिन्न 8 जिल्लाका विधायकहरूको प्रदेशसभा सदस्यहरूलाई समस्या भएको थियो र अहिले पनि त्यो देखिएको छ, किनभने यसमा पूर्ण पहिलादेखि तयारीमा पक्कै पनि कमी देखिएको छ।
र लामो समय खास गरी प्राविधिक समिति, सरकारको प्राविधिक समितिले पनि जनकपुर स्थित पुरानो चुरोट कारखाना, जनकपुर चुरोट कारखाना लिमिटेडको जुन पुराना भवनहरू छन् र ती व्यवस्थापकीय हिसाबले सहज पनि छ र त्यहाँ गर्ने भनेर लामो समयदेखिको तयारी हुँदा हुँदै पनि अन्तिममा आएर उद्योग वाणिज्य सङ्घको भवनमा शपथ ग्रहण गराइयो। यो हुनुमा खास त्यहाँ के अप्ठ्यारा थिए जनकपुर चुरोट कारखानाभित्र?
हिजो पनि म जनकपुर चुरोट कारखानाको जुन भवनहरू छ त्यसमा भित्र गएको थिएँ, अहिले पनि जीर्ण अवस्थामा रहेको छ। तत्काल केही दिन पहिला सुरु त्यो मर्मत समारोहको काम सुरु गरिए पनि अब राजनीतिक खिचातानीले गर्दा र यहाँका सम्बन्धित पक्ष अर्थात् सिडिओ अफिसले पनि खास गरी ध्यान नदिएको हुन सक्छ। र हिजो जब म भित्र गएँ अनि अब अहिलेको प्रदेश नम्बर 2 को प्रदेश प्रमुख रतनलाल कायस्थको आवासको व्यवस्था पनि त्यहाँ बस्नु गर्ने व्यवस्था गरिएको छ। तर हिजो जब म त्यहाँ गएँ अनि हेरेँ अहिले अब तत्कालको लागि मर्मतको काम गरिरहेको, जुन काम कि 20 दिन पहिला नै गर्नुपर्ने थियो र यसमा समस्या उत्पन्न भएको छ। र पहिलो बैठकदेखि अब आज उहाँले शपथ ग्रहण गराउनु भयो र शपथ ग्रहण पछि अब उहाँले अहिले कहाँ बस्ने, किनभने अहिले पनि जनकपुर चुरोट कारखाना लिमिटेडको जुन आवास क्षेत्र छ, जुन भवन छ, त्यो पूर्ण रूपले राम्रो नभएको कारणले गर्दा मर्मतको क्रममा रहेको कारणले गर्दा पनि समस्या भएको छ र निश्चित रूपले यो प्राविधिक त्रुटि रहेको छ, किनभने जब पहिलो बैठक यो ऐतिहासिक हो, अब 21 गते पनि बैठक हुन्छ, आज 8 गते हो, अब यो टाइम पनि कम छ, यो बिचमा पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हजुर।
बटुक, यसरी तयारीमा ढिलाइ गरिएको अवस्थामा पनि प्रदेशसभा सदस्यहरूले आफ्नो शपथ ग्रहण गरेका छन् र उनीहरूको प्रतिक्रिया चाहिँ के रहेको छ, के भन्छन्? अब विकास, समग्र प्रदेश नम्बर 2 को विकासका लागि कसरी क्रियाशील रहने बताएका छन् प्रदेशसभा सदस्यहरूले?
हो, तपाईँले जो कुरा अहिले प्रश्न गर्नुभयो, केही मिनट पहिला नै बाराबाट निर्वाचित भएका प्रदेशसभा सदस्य जितेन्द्र सुनलसँग हामी यही क्वेसन गरेका थियौँ कि अब तपाईँहरू, किनभने अहिले तत्कालको लागि हेरियो र शपथ ग्रहण गर्ने क्रममा पनि विवाद थियो भाषाको लिएर, अब सामान्य कुरामा लिएर विवाद हुन्छ, अनि अब प्रदेश नम्बर 2 को विकास कसरी हुन्छ, तपाईँहरूको प्लानिङ के छ? अनि उहाँले भन्नुभयो कि हाम्रो अब त्यो भाषाको अरू अरू जे सब विवाद छ, जे हुन्छ त्यो हामी केन्द्रसँग कुरा गर्ने, तर हाम्रो प्रदेश नम्बर 2 को हाम्रो एउटै कुरा छ, यो विकास र समृद्धि कसरी हुन्छ, अनि यसमा हाम्रो प्लानिङ छ र हाम्रो योजना र आगामी दिनमा हामी काम पनि यसैमा गर्छौँ, उहाँहरूको भनाइ थियो।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट बटुकनाथ झा 2 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूले शपथ ग्रहण लिइसकेपछिको अवस्थाको बारेमा जानकारी दिनुहुँदै प्रदेश नम्बर 2 का सभासदहरूले शपथ ग्रहण लिइसकेका छन् र शपथ लिने क्रममा केही विवादहरू भने देखिएको थियो। खास गरी भाषाको विवाद देखिएको थियो। कुन भाषामा शपथ ग्रहण लिने भन्ने विषयमा त्यहाँ केही बेर शपथ ग्रहण समारोहमा हो हल्ला समेत भएको थियो। खास गरी हिन्दी भाषा प्रयोग गर्न पाउनुपर्छ भन्दै केही प्रदेशसभा सदस्यहरूले माग गरेपछि अन्य प्रदेशसभा सदस्यहरूले आफ्नो मातृभाषा मैथिली, भोजपुरी लगायतका भाषामा शपथ ग्रहण लिँदाखेरि जनताको जनमतको सम्मान हुने भन्दै उनीहरूले मातृभाषामा शपथ लिनुपर्ने अडान लिएका थिए र यो बीचमा होहल्ला भएर सबैले आ-आफ्नो इच्छा अनुसारको भाषामा शपथ लिने व्यवस्था मिलाइएको र शपथ ग्रहण गराउने व्यक्तिले भने नेपालीमा शपथको शब्द पढेर सुनाइएको र सभासदहरूले भने आ-आफ्नो भाषामा आफूलाई सजिलो पर्ने भाषामा शपथ ग्रहण लिएको अवस्था छ। र यसरी प्रदेशसभा सदस्यहरूले 5, 7, 6वटा प्रदेशसभाका सदस्यहरूले शपथ लिइसकेको अवस्था छ भने 7 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूले भने अब केही बेरपछि शपथ ग्रहण लिँदैछन्। प्रदेश प्रमुख त्यहाँ पुग्दै हुनुहुन्छ मोहनराज मल्ल। धनगढी पुग्न ढिलाइ भएका कारण प्रदेशसभा 7 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूले भने शपथ लिनको लागि ढिलाइ भएको अवस्था छ। र प्रदेशसभाका सदस्यहरूले शपथ लिइरहँदा अन्य खास गरी अस्थायी मुकाम तोकिएका स्थानमा शपथ लिइरहेका छन् भने अन्य आकांक्षी सहरहरूमा यति बेला प्रदेशको अस्थायी मुकाम माग गर्दै आन्दोलन चर्किराखेको अवस्था छ। र आन्दोलन भइरहे पनि सरकारले भने तत्कालका लागि प्रदेशको अस्थायी मुकाम परिवर्तन गर्ने पक्षमा नरहेको बताइरहेको छ। र प्रदेशसभाको बैठकले खास गरी संविधानले प्रदेशसभालाई प्रदेशको राजधानी तोक्ने अधिकार दिएको छ संविधानले र दुई तिहाई बहुमतले प्रदेशसभाको दुई तिहाई बहुमतले प्रदेशको उपयुक्त स्थानमा राजधानी तोक्ने व्यवस्था छ र सरकारले पनि प्रदेशसभाले तोक्ने राजधानी तोक्ने अधिकार प्रदेशसभालाई भएको हुनाले अब सरकारले तोकेको अस्थायी मुकाम परिवर्तन नहुने बताइरहेको छ। हामी अबको प्रस्तुतिमा सरकारका मन्त्री प्रधानमन्त्री शेरबहादुर देउवाका निकै निकट मानिने मन्त्री मिनबहादुर विश्वकर्मा जो वाणिज्य मन्त्री हुनुहुन्छ, उहाँले प्रदेशसभाको अस्थायी मुकाम जुन तोकिसकिएको छ प्रदेशसभाको बैठक बस्नका लागि, अब सरकारले प्रदेशको अस्थायी मुकाम नतोक्ने र प्रदेशसभाले नै त्यसको सन्तुलन मिलाएर सम्बन्धित प्रदेशको सन्तुलन मिलाएर गर्नुपर्ने प्रदेशसभाको बैठकले प्रदेशको स्थायी राजधानी उपयुक्त स्थानमा तोक्नुपर्ने सुझावसहित उहाँले प्रादेशिक अस्थायी मुकाम नफेर्ने बताउनु भएको छ। अबको प्रस्तुतिमा हामी यो देखाउँछौँ।
अब यो आन्दोलनबाट कुनै पनि यो अस्थायी कार्यस्थान नबदलिने भएको हुनाले यो अनिश्चितकालीन र टुङ्गोमा नपुग्ने गन्तव्यहीन आन्दोलन नगरौँ। जहाँ जहाँ छौँ साथीभाइहरूलाई चित्त बुझाउँ। जसले पाउनु भएको छ खुसीले उत्तेजित नहौँ, जसले पाउनु भएको छैन सबै सिद्धिहाल्यो भनेर निराश नहौँ। प्रधानमन्त्रीज्यूको सन्देशलाई दोहोऱ्याउँछु। त्यस्ता ठाउँहरूमा विकासका क्षतिपूर्तिका कार्यक्रमहरू आउँछन्, विश्वास गरौँ। सरकार सबै यो मुलुकलाई सरकारको सबै ठाउँ, यो धनगढी चाहिँ सरकारको अनि दिपायल चाहिँ अर्कै सरकारको त होइन, यो नेपाल सरकारकै भूमि हो जम्मै, नेपाल सरकारकै नागरिक हुन् जम्मै, नेपाल देशका नागरिक र नेपाल सरकारकै सबै जनता भएको हुनाले सबैको समान विकासका लागि सरकार गम्भीर छ, सरकार त्यसप्रति प्रतिबद्ध छ। म त्यही भरोसा दिँदै आन्दोलनबाट पछाडि हट्नका लागि र निर्वाचन माघ 24 को निर्वाचन सफल पार्नका लागि सहयोग पुर्याउन पनि विनम्र अनुरोध गर्दछु।
र यसरी सरकारले प्रादेशिक अस्थायी मुकाम नफेर्ने बताइरहेको अवस्थामा आज अस्थायी मुकामहरूमा प्रदेशसभाका सदस्यहरूले शपथ ग्रहण लिइरहेका छन् र केही बेर अगाडि हामीले प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुरमा भएको शपथ ग्रहणका बारेमा हाम्रा स्थानीय सहकर्मीसँग कुराकानी गरेका थियौँ भने अब हामी प्रदेश नम्बर 1 को विराटनगरतर्फ लाग्छौँ। विराटनगरबाट हाम्रा सहकर्मी दिनेश खड्का हुनुहुन्छ। दिनेशजी,
रामचन्द्रजी,
1 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण समारोह सकिसकेको जानकारी प्राप्त भएको छ। त्यहाँको माहौल कस्तो देखिन्थ्यो?
पक्कै पनि रामचन्द्रजी, अहिले भर्खरै मात्र केही समय अगाडि अहिले 1 नम्बर प्रदेशको वीरेन्द्र सभागृह स्थित जुन सभा हल थियो त्यहाँ चाहिँ यहाँ रहेका सम्पूर्ण सभासदहरूले चाहिँ आएर चाहिँ अहिले प्रदेश सभाका सांसदहरूले चाहिँ शपथ ग्रहण लिइसक्नु भएको छ र केही यहाँ सभाका सांसदहरू चाहिँ छुट्नु भएको छ भन्ने पनि जानकारी आएछ। तर प्राय सबैजनाले चाहिँ लिइसकेको हामीलाई निर्वाचन कार्यालयले जानकारी दिएको छ।
र जस्तो माथिल्लो बेल्ट, खास गरी धनकुटा लगायतका माथिल्लो बेल्टका जिल्लाका प्रदेशसभा सांसदहरूले विराटनगरलाई प्रदेशको अस्थायी मुकाम बनाइएकोमा विरोध जनाइरहेको अवस्था थियो भने उहाँहरू शपथ ग्रहण समारोहमा सहभागी हुनु भए नभएको केही जानकारी छ?
पक्कै पनि हामीले पाएको जानकारी अनुसार धनकुटाका सांसदहरूको पनि प्रतिनिधित्व भनिरहेको थियो, तर त्यहाँका भावना अनुसारले चाहिँ जसरी चाहिँ अहिले चाहिँ राजधानीको विवाद बढिरहेछ, उहाँहरूको चाहिँ एक किसिमको गुनासो भन्ने चाहिँ पक्कै पनि रहेकै थियो। यो धनकुटालाई चाहिँ राजधानी बनाइनु पर्छ भन्ने खाले चाहिँ गुनासो रहेको हामीले पाएको थियौँ रामचन्द्रजी।
जस्तो शपथ ग्रहणका लागि आयोजना गरेको स्थलमा प्रदेश नम्बर 1 का ऐतिहासिक विषयवस्तु झल्किने, प्राकृतिक सांस्कृतिक विषयवस्तु झल्किने र त्यहाँको सम्पदाहरू झल्किने किसिमका फोटाहरू समेत प्रदर्शनी जस्तो गरेर राखिएको थियो भने माहौल निकै भव्य बनाइएको देखिन्थ्यो। समग्रमा त्यहाँको तयारी चाहिँ कस्तो देखिन्थ्यो?
पक्कै पनि सुरक्षाको दृष्टिकोणले चाहिँ अहिले चाहिँ प्रदेश प्रमुखको चाहिँ जिम्मेवारी चाहिँ नेपाली सेनाले लिइसकेपछि यहाँ यो जुन सभागृह थियो, शपथ ग्रहणको सभागृह, त्यहाँ चाहिँ नेपाली सेनाको बाक्लो सुरक्षाको तैनात गरिएको थियो। त्यसै गरी नेपाल प्रहरी पनि खटाएको थियो र अन्य सुरक्षा निकाय पनि खटाएको थियो। तयारीको हिसाब हेर्ने भने एकदमै चुस्त र तन्दुरुस्त थियो। नेपाल नगरपालिकाले चाहिँ करिब एक हप्ता अगाडिदेखि नै वीरेन्द्र सभागृहलाई चाहिँ तयारी गर्ने काममा लागिरहेको थियो। यस सभागृहको अगाडि गेटदेखि नै रेड कार्पेट ओछ्याइएको हामीले पाएको थियौँ रामचन्द्रजी।
र प्रदेश सभाको पहिलो बैठकको मिति आह्वान गरिएको अवस्था हो कि होइन?
यसबारे कुनै पनि आधिकारिक सूचना आएको छैन। अब यो 15 दिनभित्रमा चाहिँ अब गरिसक्ने भन्ने खबर हामीले पाएको छौँ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश खड्का, प्रदेश नम्बर 1 को अस्थायी मुकाम विराटनगरबाट। र विराटनगरमा पनि यति बेला प्रदेश नम्बर 1 का प्रदेशसभा सांसदहरूले शपथ ग्रहण गरिसकेको अवस्था छ र प्रदेश नम्बर 1 को शपथ ग्रहण समारोहमा प्रदेश नम्बर 1 बाट यसअघि प्रधानमन्त्री भएका 9 जना व्यक्तित्वहरूको तस्बिर समेत राखिएको थियो भने 1 नम्बर प्रदेशभित्र पर्ने ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको तस्बिर समेत शपथ ग्रहण समारोहमा राखिएको थियो र शपथ ग्रहण समारोहलाई निकै व्यवस्थित बनाइएको थियो 1 नम्बर प्रदेशको। र 7 नम्बर प्रदेशमा शपथ ग्रहणको तयारी भइराखेको छ। अन्य 6वटा प्रदेशमा शपथ सकिसकेको अवस्थामा 7 नम्बर प्रदेशका प्रदेश प्रमुख त्यहाँ पुग्न सक्नु भएको अवस्था छैन र 7 नम्बर प्रदेशको शपथको तयारी भइरहेको अवस्था छ। हामी 7 नम्बर प्रदेशका हाम्रा सहकर्मीसँग पनि त्यहाँको तयारीको बारेमा कुराकानी गर्दैछौँ। केही बेरमा उहाँसँग सम्पर्कको प्रयत्न गरिरहेका छौँ। र यसरी मुलुक पहिलोपटक सङ्घीय संरचनामा गएको छ र संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरण आजबाट मुलुकले पार गरेको छ र आजको दिनलाई ऐतिहासिक दिनको रूपमा समेत इतिहासमा उल्लेख हुनेछ। र यसरी सङ्घीय संरचनामा पहिलोपटक मुलुक गइसकेपछि निर्वाचन आयोगले अब प्रदेश सभाका सदस्यहरू समेत मतदाता रहेको राष्ट्रिय सभाको निर्वाचन गराउँदैछ र आजै निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि 8वटा प्रदेशमा छुट्टा छुट्टै मतदाताको नामावली प्रकाशन गर्नेछ र मतदाता नामावलीमा प्रदेश सभाका सदस्यहरूका साथै गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुख समेत रहनेछन् र गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखको मतभार 18 र प्रदेश सभाका सांसदहरूको मतभार 48 रहनेछ र यसरी निर्वाचन आयोगले उनीहरूको मत गणना गरेर राष्ट्रिय सभाको परिणाम सार्वजनिक गर्नेछ। र राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगले गरिरहेको तयारी के रहेको छ त भनेर हामी निर्वाचन आयोगले गरिरहेको तयारी र निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि देखेको सुरक्षा चुनौती के के रहेका छन् भन्ने विषयमा निर्वाचन आयोगको भनाइ प्रस्तुत गर्छौँ। र खास गरी निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि तयारी गरिरहेको अवस्था छ र अब प्रदेश नम्बर 7वटा प्रदेशमा अबको 30 दिनभित्रमा वाम गठबन्धनको सरकार समेत बन्ने अवस्था देखिएको छ र 6वटा प्रदेशमा वाम गठबन्धनले सरकार बनाउँदैछ भने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले हिजो मात्रै एउटा खुलासा गर्नुभएको छ कि प्रदेश नम्बर 2 मा समेत वाम गठबन्धनकै नेतृत्वमा सरकार गठन हुँदैछ भनेर। र नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल जसले 2 नम्बर प्रदेशमा पनि वाम गठबन्धनको सरकार बन्ने भनेर राजनीतिक तरङ्ग पैदा गराउनु भएको छ र 2 नम्बर प्रदेशमा खास गरी निर्वाचनका बेला गठबन्धन गरेका संघीय समाजवादी फोरम र राजपा नेपालका बीच सम्बन्ध चिसो बनिरहेको अवस्थामा झलनाथ खनालको यो भनाइलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ र 2 नम्बर प्रदेशमा कतै संघीय समाजवादी फोरम र वाम गठबन्धनका बीच तालमेल त हुने होइन र नेकपा एमालेका स्थायी समिति सदस्य समेत प्रदेश सभामा निर्वाचित भएका छन्। 2 नम्बर प्रदेशमा सत्यनारायण मण्डल उनले आफूलाई मुख्यमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरिरहेको अवस्थामा कतै नेकपा एमालेको नेतृत्वमा 2 नम्बर प्रदेशमा सरकार बन्ने त होइन भन्ने आशंका समेत उत्पन्न भएको छ। अबको प्रस्तुतिमा हामी नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको यो भनाइ प्रस्तुत गर्छौँ। त्यस पछाडि छोटो विश्राम अनि हामी कर्मचारी प्रशासन खास गरी कर्मचारी समायोजन प्रादेशिक तह र स्थानीय तहमा देखिएको समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
राष्ट्रिय सभाको निर्वाचन पनि तुरुन्तै अगाडि बढ्दैछ। 24 गते राष्ट्रिय सभाको निर्वाचन हुन्छ। त्यो निर्वाचन सम्पन्न भइसकेपछि नयाँ सरकार गठनका प्रक्रियाहरू अगाडि बढ्छन् र देशले एउटा नयाँ वामपन्थी सरकार प्राप्त गर्दैछ। प्रान्तहरूमा पनि 6वटा प्रान्तहरूमा वामपन्थी सरकार प्राप्त हुन्छ र 2 नम्बर प्रदेशमा पनि विभिन्न ढङ्गले अहिले राजनीतिक शक्तिहरू एक आपसमा छलफलहरू गरिरहेका छन्। हामी पनि छलफल गरिरहेका छौँ। त्यहाँ पनि सकेसम्म राम्रो सरकार बनाउनको लागि हामी प्रयत्नशील छौँ। यसरी यो महानिर्वाचनपछि सिङ्गो देशमा नयाँ सरकार, जनमुखी सरकार, देशभक्त सरकार, लोकतान्त्रिक शक्तिहरूको सरकार निर्माण हुन गइरहेको छ र यो सरकारले सिङ्गो राष्ट्रलाई अब विकासको बाटोमा, निर्माणको बाटोमा, रूपान्तरणको बाटोमा अगाडि बढाउनेछ। राष्ट्रव्यापी रूपमा सरकार बनिसकेका छन्, स्थानीय तहका सरकारले कामहरू थालिसकेका छन् र हाम्रो स्थानीय सरकार वास्तवमा चाहिँ यहाँको महानगरपालिका हो, हाम्रो वार्ड हो, त वार्डले पनि आफ्नो काम सुरु गरिसकेको छ र हाम्रो विकास र निर्माणलाई अगाडि बढाउने, हाम्रो टोलहरूलाई, हाम्रो वार्डलाई सुधार गर्ने, यसलाई व्यवस्थित गर्ने, यसलाई सभ्य सुन्दर बनाउने यी कामहरूको थालनी भइसकेको छ। हाम्रो वार्ड अध्यक्षले पटक पटक आफ्ना योजनाहरू बताइसक्नु भएको छ। अब ती योजनाहरूलाई कार्यान्वयन गर्ने काममा तपाईँ हामी दृढतापूर्वक लाग्नुपर्छ। त्यसरी नै महानगरपालिका पनि आफ्नो काममा लागिसकेको छ र उहाँहरूले अझ बढी गतिका साथमा काम गर्नुपर्छ। आम जनतालाई न्याय दिने हिसाबले काम गर्नुपर्छ।
आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामीले कर्मचारी खास गरी स्थानीय तह, प्रादेशिक संरचना र सङ्घीय संरचना गरेर मुलुक तीन तहको राज्य प्रणाली स्थापित भइसकेको अवस्था छ र आज मात्रै सङ्घीय प्रादेशिक संसदका सांसदहरूले शपथ ग्रहण गरिसकेको अवस्था छ र सरकारलाई यति बेला सबैभन्दा ठूलो चुनौतीको विषय भनेको कर्मचारी समायोजन देखिएको छ र कर्मचारी समायोजनका लागि सरकारले विभिन्न प्रयत्नहरू गरिरहेको छ भने केही चुनौतीहरू देखिएका छन्। खास गरी प्रादेशिक संरचनामा मुलुक पहिलोपटक गइरहेको बेलामा कर्मचारी व्यवस्थापनमा देखिने चुनौती र त्यसको समाधानका उपाय के हुन सक्छन्, समस्याका समाधान निकाल्न के गर्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्नेछौँ। आजको सन्दर्भमा छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा। देवकोटा सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी अब आजबाट मुलुक नयाँ सङ्घीय संरचनामा गयो भनौँ न, संविधानले परिकल्पना गरे पनि आजबाट कार्यान्वयन भयो। प्रदेश सभाका सदस्यहरूले आज शपथ ग्रहण गरेका छन् र अब कर्मचारी व्यवस्थापन एउटा टटकारो समस्याको रूपमा देखा परेको छ।
सफल गरे।
यसका लागि प्रदेश सभाको प्रदेश तहकामा कर्मचारी समायोजन गर्नको लागि अहिले तत्कालको लागि देखेका चुनौतीहरू के के छन्?
अहिले चुनौती त कर्मचारी काजमा पठाउने हो प्रदेश तहका मन्त्रालयहरूमा, चाहे त्यो प्रदेश प्रमुखको कार्यालयमा होस्, चाहे त्यो प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा होस्, सबै कार्यालयमा, त्यहाँको संसदको कार्यालयमा कर्मचारीलाई अहिले तत्काल काजको रूपमा पठाउने तयारी सरकारले गरिरहेको छ र प्रदेशका 7वटा प्रदेशमा सचिव पनि हिजो नै नेपाल सरकारले तोकेर पठाइसकेको छ। 7 जना सहसचिवहरूलाई सचिवको रूपमा पठाइसकेको छ र अन्य कर्मचारीहरू त्यहाँ अब काम गर्ने उपसचिव, शाखा अधिकृत, सबै लेभलका कर्मचारीहरू थोरैको सङ्ख्यामा पठाउने निर्णय नै गरिसकेको छ र अलि थप कर्मचारीहरू चाहिँ केही दिन पछाडि पठाउने तयारी गरिरहेको बुझिएको छ।
र त्यसरी सरकारले कर्मचारी पठाउने तयारी गरिरहँदा कर्मचारीहरू चाहिँ जान अनिच्छुक देखिएको भन्ने किसिमका खबरहरू नै आइराखेका छन्, साँच्चै हो यो?
कर्मचारीहरू अनिच्छुक जान अनिच्छुक छैन, त्यसरी खटाएको ठाउँमा जानुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। यत्रो चाहिँ परिवर्तनपछि बनेको नयाँ संविधान, त्यसको कार्यान्वयनको निम्ति कर्मचारीले सहयोग नगरे कसले गर्ने? राज्यको तलब खाएर हामी सेवा गरिरहेका कर्मचारीहरूले सेवा प्रवाहको निम्ति आफूलाई जुन कुनै ठाउँमा रहेर पनि काममा काजमा खट्नुपर्छ, जुट्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। तथापि पनि अब अलि विधिपूर्वक ढङ्गले सरकारले पठाएन अथवा प्रदेशहरूमा पठाउँदाखेरि पनि कुन मन्त्रालयमा आफ्नो मान्छे, कुन मन्त्रालयमा अर्काको मान्छे भन्ने खालको त्यति ओलीपाङ्तीको ढङ्गबाट गर्यो भने मात्रै त्यहाँ अलिकति विरोध हो, नत्र एउटा मापदण्ड बनाएर गर्यो भने त्यसमा विरोध छैन र कर्मचारी जानुपर्छ भन्ने मान्यता नेपाल निजामती कर्मचारी सङ्गठन राख्दछ।
जस्तो तत्कालै अहिले स्थानीय तह भनौँ न, स्थानीय तहले चाहिँ 15,000 कर्मचारी अपुग हुने भयो भनेर करारमा मान्छे राख्न खोज्यो। त्यसको मुख्य कारण भने चाहिँ निजामती कर्मचारी चाहिँ स्थानीय तहमा जान मानेनन्, त्यसकारण समस्या भयो भनेर गुनासो आइराखेको अवस्था छ। तर तपाईँको भनाइअनुसार त कुनै समस्या छैन जस्तो देखिन्छ फेरि।
अब स्थानीय तहमा पनि अहिले कर्मचारीहरू कार्य सञ्चालनको स्तरमा चाहिँ पुगिसकेका छन्। सबै ठाउँमा देशैभरि कर्मचारीहरू पुग्नु भएको छ र राज्यको तहबाट पठाउने काम पनि भएको छ। अहिले सबै काजको रूपमा कर्मचारी खटाइएको छ। समायोजनको प्रक्रिया अलि ढिलो हुने र त्यसको अब विधि मापदण्ड कानुनहरू धेरैवटा चाहिने, त्यो भएको कारणले केही समय लाग्ने स्थिति देखेर काजमा पठाएको सुरुमा त्यस जसरी स्थानीय तहमा सुरुमा सरकारले कर्मचारी पठायो, अहिले प्रदेश तहमा पनि 7वटा प्रदेशका सबै मन्त्रालयहरूमा सरकारले पठाइसकेको र पठाउने तयारी गरिएको ढाँचा चाहिँ एउटै नै हो, काजकै रूपमा पठाउने हो। समायोजन चाहिँ अब समायोजन ऐन पास भइसकेको छ, समायोजन नियमावली आउन बाँकी छ। त्यो समायोजन नियमावली आउनुभन्दा अगाडि त्यसका केही चाहिँ मुख्य ऐनहरू आउनुपर्ने रहेछ। सङ्घीय सङ्घमा काम गर्ने कर्मचारीहरूको लागि गाइड गर्ने सङ्घीय निजामती सेवा ऐन चाहिने, प्रदेश तहमा काम गर्ने कर्मचारीहरूलाई गाइड गर्नको निम्ति प्रदेश निजामती सेवा ऐन चाहिने, स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको लागि स्थानीय सेवा ऐन आउनुपर्छ। त्यो तिनवटा ऐन आएर मात्रै समायोजन नियमावली बनाउन सजिलो हुने स्थिति, त्यसको एउटा इन्टरलिङ्क ती कानुनहरू जारी गरेपछि मात्रै त्यो कानुनले निर्दिष्ट गरेका तत्त तहका सेवा समूह अनि उपसमूह पद दरबन्दीहरूको आधारमा समायोजन गर्नुपर्ने भएको कारणले ती ऐनहरू आउनुपर्ने भयो। ती ऐन तिनवटा ऐन मैले अहिले भनेका तिनवटा ऐन अब नयाँ संसदमा चाहिँ जाँदैछन्, तयारी गरिरहेछ सरकारले।
जाँदैछ।
त्यो ऐन त्यहाँ गइसकेपछि छलफल भएर त्यहाँ पास हुन्छ, त्यसको पनि अलिकति प्रक्रिया हुन्छ, लम्बिन्छ, तपाईँलाई थाहै छ। अब ऐन चाहिँ तुरुन्तै पास त हुँदैन, केही समय लाग्छ।
जस्तो तिनवटा ऐनको कुरा गर्नुभयो यहाँले, जस्तो कर्मचारी समायोजन विधेयक जुन पारित भयो यसअघि, त्यसमा पनि तपाईँहरूले अलिकति असहमति जाहेर गर्नुभएको जस्तो लाग्छ।
हजुर, स्वाभाविक हो, ट्रेड युनियनले केही असहमति राखेका छन्। त्यसमा कर्मचारीहरूको हक र हितको निम्ति हामीले उठाएका कुराहरू धेरै तहमा त छलफल भएर संसदमा गइसकेपछि पास भयो, तर अब त्यसमा एक श्रेणी बढुवा सहितको समायोजनको भन्ने कुराहरू भएको छैन। अब त्यो नभए पनि हामीले त्यही प्राप्त नगरेको कारणबाट असहयोग गर्ने र अब कर्मचारीहरू समायोजनमा जाँदैनन् भन्ने खालको चाहिँ अड्काउने कामहरू हामीले गरिरहेको छैन, हामी सहयोगै गर्छौँ।
तर त्यो कुरो
र समायोजन नियमावली आउँदाखेरि हामीले कर्मचारीहरू कसरी उत्प्रेरित गरेर पठाउन सकिन्छ त्यो ढङ्गले पठाउनुपर्छ। कर्मचारीहरूलाई तहगत सिस्टममा लगेर वा श्रेणीगत सिस्टमभित्र पनि केही थप इन्सेन्टिभ दिएर भने कर्मचारी खटाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। तर यो भएन भने मेरो गोरुको 12 टक्का जस्तो गरेर अड्काएर हलो अड्काएर गोरु पड्काउने जस्तो काम गरी कर्मचारी समायोजनमा जाँदैन, जानु हुँदैन भनेर बाहिर हाल्ने काम ट्रेड युनियनले गर्दैन। तर हामीले खोज्ने भन्ने कुरो चाहिँ अर्याल सर के हो भनेदेखि त्यो विधिपूर्वक हो, एउटा सिस्टमबाट मान्छे जाउन्, निजामती सेवामा राज्यका कुनै पनि अङ्गहरू परिचालन हुँदाखेरि तपाईँले सिस्टमबाट परिचालन होस् र त्यसैबाट सबैले न्याय पाउन् भन्ने मान्यता चाहिँ ट्रेड युनियनले राख्नुपर्छ र हामी नेपाल निजामती कर्मचारी सङ्गठनले त्यही कुरा राख्दछौँ।
यसको मतलब जस्तो अहिले चाहिँ सिंहदरबार छोड्न चाहेनन् कर्मचारीले, खास गरी सरकारले ल्याएको विधेयकमा असहमति जनाए, यसको मतलब कर्मचारीलाई थप सुविधा राज्यले धान्न नसक्ने गरी सुविधा दियो भने मात्रै मान्य तहमा कर्मचारी पुगे, तर कर्मचारीलाई यसरी दिन सकिँदैन भन्ने हिसाबले बाहिर टिका टिप्पणी पनि भइरहेको अवस्था छ। सिंहदरबार छोड्न नचाहेर
धान्न नसक्ने भन्ने कुरा अहिले खास गरी यो स्वैच्छिक अवकाशको जुन योजना नेपाल सरकारले ल्याएको छ, त्यो अवकाश योजनामा नेपाल सरकारलाई एकैपटक दिनुपर्ने सुविधा दिनुपर्ने जागिर छोड्नेहरूको हकमा भावनाले अलिक व्यवहार पर्छ भनेर बाहिर आएको कुरा हो। तपाईँहरूले त्यही कुरालाई बुझ्नु भएको होला। तर कर्मचारीहरूलाई अब अवकाश दिँदाखेरि उसको अब पाउनुपर्ने सेवा सुविधाहरू त एकमुष्ट दिने भनेर ऐनले पनि व्यवस्था गरेको कारणले दिनैपर्छ।
त्यसमा
त्यो नसक्ने कुराहरू छैन, सकिन्छ। अब अहिले चाहिँ सिंहदरबार कर्मचारी छोड्नै चाहँदैनन् भन्ने मान्यता केही कर्मचारीमा त्यस्तो हुन सक्छ। केही कर्मचारीहरूमा सामन्ती मानसिकता बोकेका कर्मचारीहरू तथा जहिले पनि सोर्स र पहुँचको आधारमा आफ्नो जागिर पकाउन त्यो गरिरहेका त्यस्ता प्रवृत्तिका कर्मचारीहरूमा त्यस्तो हुन सक्छ, तर आम कर्मचारीहरू त्यस्ता छैन।
त्यस्ता कर्मचारी
त्यसैले हामी के भन्छौँ भनेदेखि हामीले भनेका कुरो पनि तपाईँलाई समायोजन ऐनमा आएको छ। समायोजन ऐनमा कर्मचारीहरूलाई समायोजन व्यवस्थापन गर्दा हालको पदमा सबैभन्दा सिनियर कर्मचारीले रोजेको प्राथमिकताको आधारमा उसले समायोजन पाउनुपर्छ, पदस्थापना पाउनुपर्छ भन्ने कुरा हामीले प्रस्ताव राख्यौँ। त्यो कुरा संसदमा स्वीकार भयो र त्यसपछि ऐन त्यही अनुसार आएर पास भएको छ, प्रमाणीकरण भएको छ। अब पहुँचको आधारमा जुनियर कर्मचारी भए पनि उसले सिनियर कर्मचारीले रोजेको ठाउँमा सिनियर कर्मचारीलाई ब्याक गरेर जुनियर कर्मचारी जाने स्थिति छैन, अब त मुद्दा पर्छ। तथा पनि निजामती प्रशासनभित्र काहीँ खेल्ने ठाउँ छ भनेदेखि आफ्नो चाहिँ छिर्ने कामहरू गर्न सक्लान्। त्यसमा खबरदारी हामी ट्रेड युनियनको तर्फबाट कर्मचारी सङ्गठनले गर्छौँ र गरिरहेका छौँ।
यसरी अब जस्तो अहिले सरकारले चाहिँ कर्मचारी समायोजनका लागि नचाहने, समायोजनमा जान नचाहने कर्मचारीका लागि भनेर स्वैच्छिक अवकाशको आह्वान पनि गरेको छ, यसप्रति तपाईँहरूको सङ्गठनको धारणा चाहिँ के छ?
होइन, यो शैक्षिक अवकाशको योजना गर्नुपर्छ भन्ने नै मान्यता। पुराना साथीहरू, पुराना कर्मचारी साथीहरू अब 1 वर्ष 2 वर्ष मात्रै उनीहरूको जागिरको अवधि होला, धेरै जागिरको अवधि पनि छैन। त्यस्ता मान्छेहरूलाई अब पेन्सन भइसकेको कर्मचारी साथीहरू जागिर छोड्छु, त्यो पनि स्वेच्छाले छोड्छु भन्दाखेरि जानको लागि बाटो खोलिदिनुपर्छ। अब अहिले तपाईँले भन्नु जस्तो सिंहदरबार काठमाडौँ भ्यालीभित्र जागिर खाइरहेका मान्छेहरू, सदरमुकामका क्षेत्रमा जागिर खाइरहेका मान्छेहरू, कति बुढापाका रोगीहरू पनि छन्, काम गर्न सक्ने मान्छेहरू पनि भएको हुनसक्छ, स्वास्थ्यले साथ नदिएका मान्छेहरू पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरूले शैक्षिक अवकाशमा केही सुविधा लिएर जानु पाउनुपर्छ, जान दिनुपर्छ। अब गाउँपालिका, नगरपालिका विभिन्न गाउँ गाउँमा छ। अब अहिले दरबन्दी सदरमुकामका दरबन्दी जम्मै घटिसके, जिल्ला सदरमुकामका दरबन्दीहरू घटिसके, सहरी क्षेत्रका दरबन्दीहरू जम्मै घटेर अब प्रदेश तह स्थानीय तहमा जाँदैछ।
स्थानीय तहमा गइसक्यो
त्यसैले गर्दा उहाँहरूलाई चाहिँ सुविधा लिएर हट्नको लागि जाने कुरामा हाम्रो सहमति नै छ, त्यसमा हाम्रो विरोध छैन। तर अझै पनि कुरा के छ भने कर्मचारी भनेको अलिअलि अब त्यही खालको नि मान्छे अब अलि लोभमा पनि फस्न खोज्ने खालको स्वभाव पनि कसै कसैमा हुनसक्छ। त्यसैले गर्दाखेरि धेरै कर्मचारी चाहिँ जाँदैनन् कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। जस्तो अहिले सङ्घीय निजामती सेवा ऐनमा उमेर 58लाई 60 बनाउने ड्राफ्ट भइरहेको छ।
उमेरको कुरा
हामीले पनि 58लाई 60 बनाउनुपर्छ भन्ने मान्यता राखेका छौँ। अब धेरै जागिर बाँकी नभएका मान्छेहरूले रिटायर लिँदा राम्रो हुन्छ, उहाँहरूले बुझ्ने कुरा हो, व्यक्तिगत रूपमा फाइदा हुन्छ।
व्यक्तिगत रूपमा पनि फाइदा हुन्छ।
होइन 2 वर्ष फेरि जागिर खान्छु भन्ने लाग्ने मान्छेलाई त्यो पनि उसको स्वेच्छाको कुरा हो। धेरै मान्छे जाँदैनन् अहिले रिटायरमा, अब यसो चाहिँ सरुवा काहीँ राम्रो ठाउँमा पाउँछु कि भन्ने मान्छेहरू हुन्छन्।
सोर्स फोर्सकै कुरा आउँछ त्यहाँनिर पनि।
त्यस्ता सोचेर पनि मान्छेहरूले अब मैले भने ठाउँमा जान पाएँ भने मलाई यो किन शैक्षिक अवकाशको योजना चाहियो भन्ने खालको कसैको सोच रहेछ भने चाहिँ नजान पनि सक्छ। तर धेरै कर्मचारी जालान्, 5-6 हजारको हाराहारीमा कर्मचारी शैक्षिक अवकाशको योजनामा जानुहुन्छ होला भन्ने मैले चाहिँ व्यक्तिगत रूपमा अनुमान गरेको छु।
तपाईँ कहाँ पनि त सोर्स फोर्स लगाइदिनको लागि मान्छे आउलान् नि, कर्मचारी आउलान् नि,
होइन, अब यो शैक्षिक अवकाश योजनामा जाने कुराहरूको लागि सोर्स लाउनु पर्दैन।
होइन, राम्रो ठाउँमा जानको लागि चाहिँ।
अच्छा, त्यो राम्रो ठाउँमा जाने कुराहरू भन्ने यही कुराको विवाद छ अहिलेसम्म। निजामती प्रशासनभित्रको विकृति र विसङ्गति भन्ने नि ट्रेड युनियनका नेताहरूलाई चाहिँ उपयोग गर्न खोज्ने, मन्त्रीहरूलाई उपयोग गर्न खोज्ने, सचिवहरूलाई उपयोग गर्न खोज्ने, नेता सभासदहरूलाई भन्न लगाउने, पहुँच पुर्याउने, यो अड्डा त्यो अड्डामा मलाई चाहियो, यो अड्डामा जान्न त्यो अड्डामा जान्छु भन्ने यसको विकृति र विसङ्गति छ। यसको अन्त्य हामीले अब खोज्नुपर्छ। यो धेरै टाढा छैन, यसको अन्त्य गर्नुपर्छ। नेपालको निजामती प्रशासन सुधार गर्नका निम्ति हामी लागेका छौँ, नेपाल निजामती कर्मचारी सङ्गठन लागेको छ। अब सङ्घीय निजामती सेवा ऐन जुन आउँदैछ, प्रदेश निजामती सेवा ऐन जुन आउँदैछ, यसमा प्रष्ट व्यवस्था गरेर लिएर जानुपर्छ। सरुवा भन्सनको आधारमा हुँदैन, सिस्टम र विधिको आधारमा हुन्छ। काज पनि सिस्टम र विधिको आधारमा हुन्छ। जस्तो मैले तपाईँलाई अहिले 7वटा प्रदेशमा 7वटा सचिव खटाएको कुरा पत्रिका तपाईँले पनि पढ्नुभयो होला, त्यहाँ एउटा मापदण्ड बनाएर गरेको रहेछ। अहिले सहसचिवमा नाम निस्केका मध्ये 1 नम्बरदेखि 7 नम्बरसम्मका मान्छेलाई सहसचिव भएर ठ्याक्कै भर्खर उहाँहरू भर्खर बढुवा हुनुभयो, बढुवाको चाहिँ लोकसेवा आयोगको लिस्ट, बढुवा समितिको लिस्टमा परेका चाहिँ 1 देखि 7 नम्बरभित्रका मान्छेहरू चाहिँ त्यो सिफारिसको आधारमा सट्टा हालिदिएको छ।
ए गए, प्रदेश सचिव भएर गए।
त्यस्तै एउटा मापदण्ड गर्छु भनेर आउँदा त कसैले विरोधै गर्ने कुरो होइन, म जान पाऊँ भन्ने कुरै हुँदैन नि। एउटा मापदण्ड सिस्टम बनायो भने त्यसरी जानुपर्छ।
तर त्यस्तो मापदण्ड आयो भने कर्मचारी सङ्गठनहरू फेरि विरोधमा उत्रिन्छन्, समस्या छ नि।
उत्रिँदैनन्, त्यसरी आयो भने उत्रिँदैनन्, त्यसरी नआउँदाखेरि उत्रिने हो। त्यहाँ त हरेकको चाहिँ आफ्ना मान्छे पनि होलान्, हरेक नेताहरूको आफ्ना मान्छे पनि, ट्रेड युनियनको पनि सदस्य आफ्नो मान्छे हुन्छ होइन। अनि आफ्ना मान्छे सबैले आफ्ना मान्छे बोकेर हिँड्न थालेपछि यो भद्रगोल भएको, त्यो भद्रगोलको अन्त्य कसरी हुन्छ भने कानुन नियम र मापदण्डले मात्रै भद्रगोलको अन्त्य हुन्छ, अरू कुनै तरिकाले हुँदैन।
सिस्टममा चल्नु भयो।
यो दुनियाँमा सिस्टम भएन भने तपाईँको कुनै पनि तरिकाबाट पनि समस्याहरू समाधान हुँदैनन् र समस्या बल्झिरहन्छ।
तर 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 सिस्टममा गयो, व्यवस्थित भयो भने त कर्मचारी सङ्गठनले चलखेल गर्न पाउँदैन नि।
हो, चलखेल गर्नको निमित्त सरुवा हामीले व्यक्तिको सरुवा बोकेर हिँड्न पाएनौँ भने हाम्रो ट्रेड युनियन सकिने होइन, ट्रेड युनियन दह्रो र राम्रो हुन्छ। अब हामी नयाँ कुराको खोजी गर्छौँ। म नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष, हेर्नुहोस्, मलाई जति फोन आउँछन् 90% मेरो चाहिँ मोबाइलमा अथवा मेरो सङ्गठनका अरू उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्षहरू, महासचिवको फोन जति आउँछ त्यो उहाँहरूको मोबाइलमा त्यो 90% चाहिँ सरुवाकै कुरा आउँछ क्या। विधि छैन, विधि नभएपछि सबैले चाहिँ ट्रेड युनियनका नेताहरूलाई भन्दा होला, नेताहरू अरू चाहिँ पार्टीका नेताहरूलाई भन्दा होला भनेर गरिदिनु पर्यो भनेर आउँछन्।
भनेर गराइदिनु पनि भयो होला नि।
र यसको अन्त्य हामीले खोज्नुपर्छ। हामी नयाँ कुरामा खोजीमा जान्छौँ नि। अब नयाँ नयाँ सृजनात्मक कुराहरू, भ्रष्टाचार न्यूनीकरणका कुराहरू, कर्मचारीका तालिम सेवा सुविधाका कुराहरू होइन, उनीहरूका वृत्ति विकासका नयाँ कुराहरू, जनताका सेवा प्रवाहमा हामीले कसरी जुट्नुपर्छ, छिटो छरितो सेवा प्रवाह गर्ने कुराहरू, यस्ता कुराहरूमा जहाँ जस्तो अहिले धेरै ठाउँमा देखाएको छ, एउटा कुनै भवन चाहिँ तपाईँलाई 10 वर्षसम्म बनिरहेको छैन, एउटा पुल तपाईँको 5 वर्ष 7 वर्षसम्म एउटा पुल निर्माण हुँदैन। बाटो बनाउने भनेर सरकारले बजेट पठाएको हुन्छ, 3 वर्ष 4 वर्षसम्म तपाईँले भ्यालीमै सारा मन्त्रीहरूले देखेका छन्, सारा प्रधानमन्त्रीले देखेका छ, न्यायाधीशहरूले देखेका होलान्, सुरक्षा अनेक खालका चाहिँ त्यसका अनुगमनकर्ताहरूलाई त्यो कुरो थाहा छ। ल भन्नुहोस् त, बाटो कति ढिलो बन्छ, यसको कुरा उठाउँछौँ क्या हामी कर्मचारीसँग, हामी यो कुरा उठाउँछौँ। त्यस्ता काम समयमा सम्पन्न नगर्ने कर्मचारीहरूको कार्य सम्पादन नम्बर पनि घटाउनुपर्छ, काम नगर्ने कर्मचारीलाई कारवाही पनि गर्नुपर्छ, विधिले मात्रै कर्मचारी सरुवा र बढाउनुपर्छ, काज गर्नुपर्छ। मन्त्री आएपछि उसले मन्त्रीले चाहेको सचिव ल्याउने होइन। नेपाल सरकारको विधिसम्म जो जुनसुकै कार्यालय मन्त्रालयमा पर्ने सचिव वा डिजी वा सहसचिवहरू वा तल्लो तहको कर्मचारी जो छ त्यो आफै आउने आफै जाने हुन्छ।
योग्यता क्षमताले पर्ने।
मन्त्रीको मुख हेरेर सचिवले काम गर्ने होइन र सचिवलाई मन्त्रीले आफ्नो अनुकूल उपयोग पनि गर्नुहुन्न। हेर्नुहोस्, हरेक कुरा कानुनमा चल्न थाल्यो भने सबै कुरा राम्रो हुन्छ। तपाईँलाई सडक विभागका डिजीहरू अहिलेसम्म कारबाहीमा परेको तपाईँहरूले सुन्नु भएको छ? सबैभन्दा बिग्रेको सडक होइन त, जहाँसुकै हेर्नुहोस् त, यी भ्यालीभित्र सडकहरू पिच भइरहेको छ, खाल्डो परिरहेको छ, भत्किरहेको छ, बनाएको छैन, धुलो उडिरहेको छ, गरेको छैन।
हो,
तपाईँको पिच गरेको छ, भोलिपल्टदेखि पुरै उबड खाबड छ। कुन क्वालिटीको काम भएको होला तपाईँ मूल्याङ्कन गर्नुहोस् त। यी रिङ रोड बन्ने कुराहरू कति समय मान्छे कति वर्ष धुलो खाने हामीले स्थिति छ। यो कारवाही कसैले कुनै डी कारवाहीमा परेछ, सडकको डी ठाउँ ठाउँमा सिँचाइका चाहिँ उहरू चाहिँ भत्किरहेका छन्, योजनाहरू चाहिँ 20औं वर्षदेखि योजनाहरू सम्पन्न गरिरहेको छैन।
छैन, नसक्नु नपर्नेको।
कसलाई कारवाही गरियो? मेलम्ची खानेपानी आयोजनाका आयोजना प्रमुखहरू को कारवाही पऱ्यो ल भन्नुहोस् त? त्यहाँ बजेट हालेको छैन र सरकारले, त्यहाँ इन्जिनियर पठाएको छैन, त्यहाँ तपाईँको चाहिँ इक्विपमेन्टहरू पठाएको छैन सरकारले, सारा चिज पठाएको छ तर काम भइरहेको छैन। हामी यो कुराहरू उठाउन थाल्छौँ। अब र यो उठाउनको निम्ति ट्रेड युनियनहरूको भूमिका प्रशस्त हुनुपर्छ, जुन चाहिँ आजसम्म राज्यको प्रशासनिक अङ्गहरू कहाँ अल्मलिएका छन् भन्दा मेरो कर्मचारीलाई सरा गरेर त्यो प्रोजेक्टमा पठाउने, त्यहाँको कर्मचारीलाई झिकेर अर्कोतिर हाल्ने, मेरो मान्छेलाई सिडिओ बनाउने, मेरो मान्छेलाई एलडिओ र कार्यकारी बनाउने भन्ने कुरामै चाहिँ सारा दुनियाँ अल्मलियो। प्रशासनिक क्षेत्र जुन राज्य सञ्चालन गर्ने प्रशासन यन्त्रको माथिदेखि तल्लोसम्मका मान्छेहरूको चाहिँ सोचाइ त्यहाँ भयो। नयाँ कुरा चाहिँ हामीले सोच्न सकेनौँ। अब नयाँ संसद बन्दैछ, नयाँ संसदमा सरकारको तर्फबाट पेश गर्ने विधेयकहरू सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन यति राम्रो बनाउनु पर्छ अर्यालजी कि नेपालको निजामती प्रशासन, सार्वजनिक प्रशासन 50 वर्षसम्म यति राम्रोसँग चाहिँ अटो सञ्चालन हुने व्यवस्था गर्नुपर्छ। कर्मचारीलाई दिएको आदेश, मन्त्रीले दिएको आदेश, प्रधानमन्त्रीले दिएको आदेश तत्काल उसको समय सीमाभित्र उसले कार्य सम्पन्न गर्नुपर्छ। त्यो समय सीमाभित्र काम सम्पन्न गर्न सकेन भने त्यसलाई हायर एन्ड फायर गर्ने कुराहरू पनि ऐनमै ल्याउनुपर्छ। र मन्त्री आएपछि सचिव चेन्ज गर्न नपाउने, डिजी र सिडिओ चेन्ज गर्न नपाउने पनि अहिलेको अब सङ्घीय निजामती सेवा ऐनमा लिएर आउनेपछि यो निजामती प्रशासन साँच्चै स्थायी सरकारको रूपमा परिचालन हुन्छ। अहिले नाम मात्रै हामीले स्थायी सरकार भनेर बुझिन्छ कर्मचारीलाई भनेर त्यो उपमा मात्रै पाएका छौँ, अस्थायी रूपमा हामी अहिले पनि चलिरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मन्त्री नियुक्ति भएपछि गृहमन्त्री आएपछि सबै सिडिओ चेन्ज हुन्छन् होइन, तपाईँलाई थाहा छ। किन चेन्ज गर्नु पर्यो? 2 महिना 4 महिना 6 महिना गएको हुन्छ, सारा सिडिओ चेन्ज हुने, तपाईँ सारा डिजीहरू चेन्ज हुने, किन यस्तो गर्नु पर्यो? के लेखेको छ तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सचिवको सरुवा जुनसुकै बेला पनि सरुवा गर्न सकिन्छ भनेर निजामती सेवा ऐनमा लेखेको छ।
त्यसकारण भद्रगोल थियो
सहसचिवहरूको फर्स्ट क्लास अफिसरहरूको सरुवाको अवधि छैन, जुनसुकै बेला पनि सरुवा गर्न सकिन्छ भनेर लेखेको छ। उपसचिव भन्दा मन्त्रीकोलाई चाहिँ न्यूनतम त्यो 2 वर्ष भनिएको छ।
2 वर्ष भनिएको छ।
तर के गर्छ सरकारले भने 2 वर्ष त लेखियो, तपाईँलाई सरुवा होइन काजमा भन्छ र ल 2 वर्ष 3 वर्ष पनि काजमा झुन्ड्याइदिन्छ। हेर्नुहोस्, अब त्यहाँ कानुन कारवाहीको विषय पनि छैन।
यो विषयमा हामी
हेर्नुहोस्, उही विरोध गर्ने कुरो ट्रेड युनियनले विरोध, ट्रेड युनियन भने त व्यवस्थापन होइन नि, वाच डगको काम गर्छ, नराम्रो कुराको विरोध गर्छ, विधिसम्मत काम गर्नुपर्छ भन्छ, तर आफै निर्णयकर्ता गर्ने त होइन ट्रेड युनियनले।
कहिलेकाहीँ नराम्रो जालमा पनि फस्छ।
ट्रेड युनियन नराम्रो जालोमा कुनै ट्रेड युनियन कोही कहीँ फसेको छ भने म जान्दिनँ, म अर्का कुराकानी गर्दिनँ। नेपाल निजामती कर्मचारी सङ्गठन नराम्रो जालोमा अहिलेसम्म फसेको छैन र फस्नेवाला पनि छैन।
हुन्छ, यो छलफललाई हामी निरन्तरता दिनेछौँ। अहिलेलाई भने एकैछिन विश्राम, विश्रामपछि पुनः स्वागत छ। आज हामी आजको सन्दर्भमा खास गरी प्रादेशिक संरचना र स्थानीय तह कार्यान्वयनमा आइसकेपछि कर्मचारी समायोजनमा देखिएका समस्या र समाधानका उपायका विषयमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटासँग कुराकानी गरिरहेका छौँ। देवकोटा सर, यहाँलाई पुनः स्वागत छ। खास गरी सरकारले कर्मचारी समायोजन विधेयक ल्याइसकेपछि तपाईँहरूको केही असहमतिका बीच त्यो ल्याइसकेपछि त्यसमा तपाईँहरूले खोज्नु भएको थियो, एक त स्वत बढुवाको विषयलाई उठाउन अलिकति जोड दिनुभएको थियो, त्यो ल्याएन। तर सरकारले के ल्यायो भने 35 दिनभित्र खटिएको स्थानमा सरकारले सरुवा गरेपछि नजाने कर्मचारीलाई जागिरबाट निकाल्ने भनेर उल्लेख गरेको छ।
गरेर
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो सुरुमा समायोजन विधेयक ड्राफ्ट भइरहँदाखेरि समायोजनको प्रक्रियाको निर्णय भइसकेपछि तोकिएको ठाउँमा हाजिर हुन कर्मचारी गएन भने त्यसलाई 35 दिनपछि स्वतः बर्खास्त गर्ने, जागिरबाट हटाउने भनेर ल्याएको थियो। यो चाहिँ अब राम्रो कुरो होइन भन्ने हिसाबले हामीले त्यसलाई विरोध पनि गर्यौँ। 35 दिनभित्र जान नसक्ने विभिन्न कारण हुन सक्छन् होइन, आफ्नो त्यो नजाने नै मनसाय राखेर गएन भने त एउटा कारवाहीको विषय ठिकै हो, नत्र भने कर्मचारीहरू बिरामी हुन सक्लान् होइन, हस्पिटलमा उपचार गरिरहेको स्थिति हुनसक्छ, अथवा विदेश भ्रमणमा गएको हुनसक्छ, अथवा तपाईँको चाहिँ अध्ययन विधामा गएको हुनसक्छ, असाधारण विधामा बसेको हुनसक्छ होइन, काजक्रियामा बसेको हुनसक्छ। यो धेरैवटा कारणहरूले पनि कर्मचारीहरू 35 दिनभित्र नजान पनि सक्छन्। त्यस्तो अवस्थामा चाहिँ अलिकति फ्लेक्जिबल बन्नुपर्छ भनेर ट्रेड युनियनले कुरा उठायो र त्यो संसदमा गएपछि त्यो दफालाई अलिकति परिवर्तन भयो। जान चाहिँ 35 दिनभित्रै जानुपर्ने, तर तपसिलका अवस्था छ भने उसलाई 35 दिनभित्र नजाँदा पनि उसको निश्चित समय अवधि क्रस गरिसकेपछि मात्रै उसले जानुपर्ने भन्ने कुरो लेखेको छ। जसमा जस्तो अध्ययन विधामा बसेको कर्मचारी अध्ययन विधा सकेर आएपछिको 35 दिनभित्र, सुत्केरी अवस्थामा बसेकी कर्मचारी महिलाको हकमा उसले सुत्केरीको अवधि जुन पाउनुपर्ने बिदा छ त्यो सकिएपछिको 35 दिनभित्र सकिएर आएपछि, नत्र सुत्केरी अवस्थामा त हिँड्न सकिन्न नि त, कहाँको मान्छे कहाँ पुग्नुपर्ने स्थिति हुनसक्छ।
त्यो सकेर आएपछिको 35 दिन,
त्यस्तै काजक्रियामा बसेको मान्छेहरू चाहिँ काजक्रिया सम्पन्न भएपछिको 35 दिनभित्र, उपचारको क्रममा रहेको छ भने डाक्टरले डिस्चार्ज गरेको उपचार सकिएको पनि 35 दिनभित्र जानुपर्छ भन्ने कुरो छ।
35 दिनभित्र।
अनि ठाडै अवकाश गर्ने कुराहरू चाहिँ होइन, त्यसको चाहिँ अरू लोकसेवा आयोगबाट परामर्श लिनुपर्ने अन्य प्रक्रियाहरू पुरा गरेर मात्रै जागिरबाट हटाउने भन्ने कुराहरू लेखेर लिएर आएको छ। यसको यो ठुलो समस्या होइन, यो समस्या होइन। यति लेखेपछि वास्तवमा कर्मचारीलाई पुगेको छ। हाम्रो मात्रै चाहना, कर्मचारीहरूको चाहना के हो भने विधिपूर्वक कर्मचारीको व्यवस्थापन हो।
तर ट्रेड युनियनका नेताहरूले खास गरी तपाईँको भनाइ के भयो मैले थाहा पाइनँ, तर ट्रेड युनियनका अन्य ट्रेड युनियनका खास गरी तपाईँहरूको छाता सङ्गठनका अध्यक्षले समेत के भन्नुभयो भने यदि मुख्य सचिव चाहिँ प्रदेश सभाको मुख्य सचिव बन्न जान्छन् भने हामी पनि प्रदेश सभा वा स्थानीय तहमा जान्छन् भने हामी पनि त्यहाँ जान तयार छौँ भने राज्यलाई चुनौती दिएको भयो कि भएन?
होइन, यो कुरा ठिकै हो त। अनि ट्रेड युनियनले यही कुरा नउठाए त के उठाउने त? तपाईँको यहाँको मन्त्रालयको सचिव प्रदेश तहको सचिव हुनुपर्छ होइन त, कि पर्दैन? यहाँको सचिव त्यहाँको सचिव हुने हो, यहाँको सहसचिव त्यहाँको सहसचिव हुने हो, होइन? यहाँको उपसचिव त्यहाँको उपसचिव हुने हो। कोही चाहिँ तपाईँको यहाँका सचिव भने त निर्णयकर्ता भयो नि त, यहाँका सचिवहरू आफू चाहिँ नजाने होइन, जानु नपर्ने अनि अरूलाई मात्रै जाने व्यवस्था गर्नु भने विवाद हुन्छ, यस्तो हुनु हुँदैन। सबैजना जानुपर्छ भन्ने खालको निर्णय गर्ने विधि बनाउनु पर्छ। त्यो विधिभित्र जो छिर्छ प्रक्रिया ज्येष्ठताको आधारमा छिराउने हो कि होइन, महिला अपाङ्गहरूको लागि अथवा कुनै विशेष आरक्षण दिनुपर्ने मान्छेहरूलाई त्यो आरक्षणको कानुन बनाएर हुन्छ कि कसरी खटन पटन गर्ने कुरा हो, त्यो विधिपूर्वक गठन गरिसकेपछि सबैजना जान तयार हुनुपर्छ, जानुपर्छ भन्ने कुरा नै हो। हामी सङ्गठनको तर्फबाट जानु हुँदैन भन्ने कुरा राखेका छैनौँ। म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिको तेस्रो बैठक हिजो मात्रै हामीले यहाँ ललितपुरमा सम्पन्न गरेका छौँ। हामीले एउटा घोषणा गरेका छौँ। तपाईँको टेलिभिजन मार्फत म सबैलाई जानकारी पनि गराउन चाहन्छु कि समायोजनको प्रक्रियामा हामी ट्रेड युनियनका जिम्मेवार पदाधिकारीहरू, जिम्मेवार पदाधिकारी भनेपछि अध्यक्ष सहित भयो, जिम्मेवार पदाधिकारी सदस्य नेता साथीहरू नेपाल सरकारले खटाएको विधिपूर्वक खटाएको कुनै पनि तहको निकाय वा कार्यालयमा हामी जुनसुकै ठाउँमा पनि जान तयार छौँ, हुनेछौँ र यसको निम्ति म ट्रेड युनियनको यो नाताको यो व्यवस्था भएको कारणबाट मैले चाहिँ यो सुविधा पाउनुपर्छ।
अध्यक्ष सहितको
म काठमाडौँमै म चाहिँ गृह मन्त्रालय वा अर्थ मन्त्रालय, सिँचाइ मन्त्रालयमा बस्न पाउनुपर्छ र म चाहिँ तपाईँको चाहिँ हुम्ला जुम्ला जान्न अथवा मोरङ सुनसरी जान्न भनेर भन्न पाइन्न, हामी यो कुराको घोषणा गर्छौँ भनेर हिजो केन्द्रीय कमिटीको बैठकमा हामी झन्डै 132 33 जना साथीहरू उपस्थित थियौँ हाम्रो केन्द्रीय कमिटीका र त्यहाँ हामीले चाहिँ सर्वसम्मत निर्णय गरेका छौँ कि ट्रेड युनियन भोलि हामी पत्रकार सम्मेलन मार्फत पनि यो निर्णय जानकारी गराउँदैछौँ, अरू थप पनि निर्णयहरू छन्।
नेपाल निजामती कर्मचारी सङ्गठन नेपालको जुनसुकै स्थानमा गएर काम गर्न तयार छ,
निजामती कर्मचारी सङ्गठनको आफ्नो ट्रेड युनियनका नेताहरू जुनसुकै स्थानमा जान तयार छौँ, यो मान्छेलाई यहाँ जानु हुँदैन, उसले पठाएछ नजाउँ भन्ने खालको कुरा लिएर सरकार समक्ष दबाब दिन वा अनुरोध गर्न जाँदैनौँ, हामी जाँदैनौँ।
तपाईँहरू जानुहुन्न। तर कतिपय आरोप छन्, दुर्गममा सरुवा मिलाउने, दुर्गमको भत्ता समेत लिने, सहरमा बस्ने, सदरमुकाममा बस्ने, उस्तै परे काठमाडौँ उपत्यकामै आएर बस्ने, ट्रेड युनियनको राजनीति गर्ने, यस्ता आरोपका बीच तपाईँहरूले यस्तो पारदर्शी निर्णय गर्नुभएछ।
होइन। अब कुनै व्यक्ति विशेषले त्यस्तो काम गरेको होला, कुनै व्यक्ति विशेषले त्यस्तो काम गरेको होला, मेरो विचारमा मलाई जानकारीमा त्यस्तो छैन। र हाम्रा सङ्गठनका सदस्यहरू दुर्गममा दरबन्दी राखेर सहरी क्षेत्रमा ट्रेड युनियनको राजनीति गरेर बसेका छैनन्। त्यस्तो होला कुनै अरू ट्रेड युनियनका मान्छे होलान्, केही होलान्। हाम्रा कर्मचारीहरू, हाम्रा सङ्गठनका साथीहरूलाई हामीले अनुरोध गरेका छौँ, हामी जो जहाँ जुन दरबन्दीमा हामी छौँ त्यहीँ काम गर्नुपर्छ। हाम्रो विचारका आस्थाका आधारमा हामीले खोलिएका ट्रेड युनियनहरूमा ती बसेर काम गर्नुपर्छ, हामीले त्यसैलाई नै सहयोग गर्नुपर्छ। तीबाट हाम्रा चाहिँ राष्ट्रका निम्ति हामीले दिनुपर्ने योगदानको कामहरू गर्नुपर्छ। दुर्गममा दरबन्दी राखेर सुगममा तपाईँलाई बस्ने र त्यहाँको दुर्गम नम्बर पकाउने काम गर्ने अनि दुर्गममा रहिरहेर काम गरिरहेको कर्मचारीलाई उछिनेर आफू चाहिँ छिटो प्रमोसन हुने यो प्रवृत्तिको चाहिँ हामीले विरोध गरेका छौँ।
हुने
यो गर्न हुँदैन भन्ने मान्यता राख्छौँ। र कर्मचारी ट्रेड युनियनको नेताले त झन् त्यो तोकिएकै ठाउँमा बसेर काम गर्ने हो, त्यहाँ तोकिएकै ठाउँमा बसेर काम गर्ने हो, आफ्नो पद अनुसारको काम गर्ने हो। म कार्यालय सहयोगी छु भने कार्यालय सहयोगीको काम गर्नु पर्यो, म लेखापाल छु भने लेखापालको काम गर्नु पर्यो, म शाखा अधिकृत छु भने प्रशासनकै काम गर्नु पर्यो, म कम्प्युटर अपरेटर छ भने कम्प्युटरकै काम गर्नु पर्यो। म जुन पदको लागि जे काम गर्नको निम्ति म दर्ज भएको छु त्यही काम गर्ने हो। त्यो काम गरेर मात्रै हामीले ट्रेड युनियनको काम गर्ने, बिहान बेलुका होइन, बिदाको दिन, शुक्रबारको अफिस टाइमभन्दा पछाडि र यस्ता कामहरूमा यत्रो सार्वजनिक बिदाहरू कैयौँ आउँछन्, त्यही बिचमा हामीले कार्यक्रमहरू सम्पन्न गर्ने अनि त्यसपछि गतिविधिहरू गर्ने, कर्मचारी हकहितका पक्षमा हामीले कामकाज गर्ने हो, यसरी जाने हो। तर नेता आफै नै विथिति गर्ने, दरबन्दी जागिर छ दुर्गम ठाउँमा अनि सहरका केन्द्रहरूमा आएर बस्ने, सदरमुकाममा नजाने, कार्यालयमा नजाने, अनि चाहिँ एकैचोटि गएर त्यहाँ हाजिर बजाउने हगि, अथवा नभएदेखि अलि लास्टमा त्यहाँ कुनै बेलामा पेसी सेसी लिएर कार्यालय चलाउनु पर्ने अथवा कामहरू सम्पन्न गर्नुपर्ने छ भने त्यो बेला कहिले गएर चाहिँ कुराकानी गर्ने, अनि त्यहाँ गएर हाकिमलाई गएर थर्काउने होइन, ल म चाहिँ यो ट्रेड युनियनको नेता हुँ, यति पेस्की मलाई चाहियो, यो ठाउँमा गएर म काम गर्छु भन्ने, अनि पेस्की पचाउने जस्तो काम हाम्रो ट्रेड युनियनका नेताहरूले गरेका छैनन्।
नेताको घर पार्ने
गरेका कसैलाई छन् भने म सङ्गठनको तर्फबाट तत्काल कारवाही गर्न तयार छु।
तयार हुनुहुन्छ। र अब आज हाम्रो विषयवस्तु पनि स्थानीय तह र प्रादेशिक संरचना। बल्ल पहिलोपटक हामी यो अभ्यास गरिरहेका छौँ। मुलुक तीन तहमा गएर जनताको विकासका लागि खटेको छ र खास गरी विकासको महत्त्वपूर्ण भूमिकामा निजामती कर्मचारीहरू तपाईँहरू नै रहनुहुन्छ। यस्तो अवस्थामा संरचनागत हिसाबले स्थानीय तहको गाउँपालिकाको कार्यालय छैन। यति बेला धेरैजसो ठाउँहरूमा चाहिँ गाउँपालिकाका कार्यालयहरू जस्ताको टहरोमा छन्। प्रादेशिक संरचनाको बिजोग त तपाईँले हिजो पनि देखिहाल्नुभयो, आज देखिरहनु भएको छ। यस्तो अवस्थामा अब त्यहाँ गएर कर्मचारी काम गर्न सक्ने वातावरण कसरी बन्छ?
अब कर्मचारीहरू खटाएको ठाउँमा जाने एउटा कुरा हो। अब छिटो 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 छरितो संरचनाहरू निर्माण गर्ने काम सरकारको।
तर खटाएको ठाउँमा गएर बस्ने ठाउँ छैन।
फेरि सरकार भनेको कर्मचारी पनि सरकार हो, त्यो मन्त्री परिषद मात्रै सरकार त हो, चलाउने सरकार त उही हो होइन, तर कार्यान्वयन गर्ने सरकार त कर्मचारी हुन्।
कर्मचारी नै सरकार हो, सरकार होइन। कार्यान्वयन गर्ने सरकार कर्मचारी हो।
अब यो के हो भनेदेखि अब अधिकार चाहिँ तल गएको, नयाँ संविधानले व्यवस्था गरे अनुसारका नयाँ प्रशासनिक राजनीतिक संरचनाहरू निर्माण भएको हो। यो अवस्थामा हामीले सिंहदरबारमा बसेर मन्त्रालय विभागमा अहिले ठुल्ठुला बनिरहेका 50औं वर्ष अगाडिदेखि खडा भएका संरचनाभित्र बसेर सुविधा सम्पन्न ढङ्गले बसेको जस्तो त यो कहाँ हुन्छ? यो त दुःख गर्ने हो नि त। दुःख गर्नु पर्यो, हामी सबै कर्मचारीले दुःख गर्नु पर्यो, त्यो ठाउँमा जानु पर्यो। अब सरकारले बजेट देला, त्यहाँ भवनहरू निर्माण गर्नु पर्ला होइन, भवनहरू खोज्नु पर्ला, त्यो नबनुन्जेलसम्म दुःखै गर्नु पर्ला होइन, अब पैदल पनि हिँड्नु पर्ला, कतिपय ठाउँमा गाडी सबै सरकारले पुर्याउन नसक्ला, केन्द्रको तर्फबाट त्यहाँ स्रोत साधनले नभ्याउला, सबै जानु पर्यो, त्यो त सबै गर्नु पर्यो।
पोका पन्करा बोकेर हिँड्नु पर्ला,
राष्ट्रको निम्ति हामी जागिर खाने भनेको कुरा चाहिँ राष्ट्र निर्माण पनि गर्ने हो। एउटा सचेत नागरिकको हैसियतले म यो देशको निर्माणको निम्ति काममा बोकेर मेरो पनि जिम्मेवारी छ, आम जनताको मात्रै होइन, म त्यो जनताले त बरु त्यसै पनि जनताको सेवा गरेर राष्ट्रको सेवा गरे हुन्छ, म त जागिर खाएर सेवा गर्ने हो नि त मैले त। त्यस कारणले म एउटा सचेत हिसाबले म भ्रष्टाचार गर्दिनँ, म राम्रो काम गर्छु, यो देशलाई सम्पन्न बनाउँछु भन्ने विचार राखेर सबै कर्मचारीले काम गर्ने हो भने यो देशमा नेताहरूले पनि कुनै चाहिँ भ्रष्टाचार गर्न पाउँदैनन् र सक्दैनन्। साँच्चै हुने हो भनेदेखि यदि नेपालको निजामती प्रशासन दह्रो हुने हो भने 80% भ्रष्टाचार ठ्याक्कै रोकिन्छ निजामती प्रशासन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले अब निर्वाचन सम्पन्न भएको छ, सरकार केही समयपछि परिवर्तन हुने तयारीमा छ। अहिलेको सरकार एक खालको भन्ने हो भनेदेखि काम चलाउ सरकार हो, अर्को सरकार नबनुन्जेलसम्म मन्त्री को बस्छ, प्रधानमन्त्री कुन पार्टीको बन्छ भन्नेको सवाल जवाफ मेरो होइन, तर नयाँ नयाँ सरकार बन्ने कुरा छ नि त।
गौर कुरो भयो। गौर कुरो भयो।
अब यतिखेर तपाईँको मन्त्रीज्यूहरूले सचिवहरूलाई यति टर्चर दिएको हामीले थाहा पाएछौँ। सचिवहरूको स्थिति कस्तो छ, लाजा मर्दो छ भने मन्त्रालयमा मन्त्री आएपछि सचिव निस्केर हिँड्नुपर्ने स्थिति छ।
मोबाइल स्विच अफ गरेर सचिव
कि मोबाइल स्विच अफ गरेर हिँड्नुपर्ने, कि काज अथवा विदेश भ्रमण केही न केही त गर्नु पर्यो, कि बिरामी पऱ्यो भनेर घरमा सुतेर बस्नु पर्यो बिरामीलाई लिएर, नभए नाजायज कामको फाइलहरू ल्या, त्यो ल्या, ऊ ल्या, यो राजनीतिक नियुक्ति गर, त्यो राजनीतिक नियुक्ति गर, यो मान्छे राजदूतमा नियुक्ति गर, त्यो फाइल अगाडि बढ, आजै विज्ञापन गरिहाल, आजै ठेक्कापट्टा लगाइहाल, यो आजै प्रोजेक्टमा कर्मचारी सरुवा गरिहाल, त्यहाँको चिफ फेरिहाल, त्यहाँको चाहिँ आयोजना प्रमुख यो मान्छेलाई पठाइहाल।
भने यसको मतलब नाजायज काम गर्नको लागि दबाब छ।
ल त्यस्तो छ, त्यस्तो गर्ने कुरा हुन्छ?
त्यसको भण्डाफोर त कर्मचारी सङ्गठनले गरेछ।
गरेछ, यही भएन भ्रष्टाचार, मैले भण्डाफोर गरेको कुरा यही भएन, तपाईँको यो लाइभ प्रसारण हुँदैन।
अहिले तपाईँले सुनाउनु भयो।
हामीले हिजो सङ्गठनबाट पनि विरोध गरेका छौँ। अब तर जति गर्ने राजनीतिक दलले विरोध गरेका छैन यो विषयमा, गरेका छैन, राजनीतिक दलहरूले पनि विरोध गरेका छन् नि।
गरेछन्।
यस्तो जाँदा जाँदैको सरकारले चाहिँ दैनिक प्रशासनिक सञ्चालनको कुरा एउटा कुरा भयो। मैले अहिले भएको कुरा वास्तविकता कुरा मैले बताएको। धेरै मन्त्रालयहरूमा सचिवजीहरू मन्त्रीसँग अहिले कि टसल गर्नुपर्ने कि चाहिँ बाध्यता भएर जस्तो काममा पनि सही गर्नुपर्ने स्थिति बनेको छ। यो वास्तवमा यो यस्तो गर्ने होइन, यो विधि प्रक्रिया अनुसारै गर्ने हो नि त।
भोलिको त्यो छानबिनको घेरामा पनि पर्न सक्छ।
कर्मचारी विधि प्रक्रिया अनुसारै गर्ने हो, नगर्ने भन्ने होइन। सरकारले लायो हरायो काम फेरि यसो भनिरहँदा यो सरकार यो अहिले संविधान अनुसारको सरकार होइन, अहिले वैधानिक सरकार होइन भन्ने प्रश्न पनि फेरि उठिहाल्छ। वैधानिक सरकार हो, संवैधानिक सरकार हो, सबैले मान्नुपर्ने सरकार हो, उनीहरूले आदेश दिएको पालना गर्नुपर्ने सरकार हो। तर यसमा के छ भने अन्य नियमित कामहरू मैले तपाईँलाई अनुरोध गर्न खोजेको, भ्रष्टाचारमा उलाएको छ त्यसलाई न्यूनीकरण गरे भयो होइन, विकृति र विसङ्गति हामीभित्र के छ हटाए भयो, गलत काम गर्ने कर्मचारीलाई कारवाही गरे भयो, गलत काम गर्ने ठेकदारलाई कारवाही गरे भयो, नयाँ नयाँ चाहिँ कामहरू चाहिँ ऊ गरे भयो। तर अब अनेक खालका पोलिटिकल नियुक्तिदेखि लिएर आयोजना प्रमुखहरू चेन्ज गर्ने यतिखेर गरेको त मान्छेले विभिन्न ढङ्गले शङ्काले त गर्छ नि त। नयाँ सरकार बनेपछि राजनीतिक दलको जुनसुकै राजनीतिक दलको सरकार बन्यो, नयाँ बनेको सरकारले 5 वर्षपछि उसको कार्यक्रम सञ्चालन गर्नको लागि उपयुक्त ढङ्गले सञ्चालन गर्ने वातावरण बन्नुपर्छ भन्ने मेरो पनि धारणा छ र हाम्रो धारणा पनि छ।
जस्तो अघि यहाँले उठाउनु भएको थियो बिचमा, अब हामी अन्तिम अन्तिममा छौँ। कर्मचारी समायोजन पश्चात अब 3वटा कानुन बनाउन बाँकी छ भनेर यहाँले भन्नुभयो। स्थानीय तहको, प्रदेशको र सङ्घीय कर्मचारी व्यवस्थापनको खाकासहितको 3वटा राम्रो कानुनको आवश्यकता छ, जसले गर्दा 50औं वर्ष नेपालको कर्मचारी प्रशासन चाहिँ बलियो बनेर बसिरहन सकोस्, यहाँले अहिले भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब कस्ता कस्ता चिजहरू त्यसमा ल्याउनु पर्ला?
त्यसमा धेरै राम्रा कुराहरू ल्याउनुपर्छ। तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, तपाईँलाई धन्यवाद। अहिलेसम्मको निजामती प्रशासनभित्रको विकृति र विसङ्गतिलाई अन्त्य हुने खालका कुराहरू लिएर आउनु पर्यो। जुन अहिलेसम्मको व्यवस्थाले निजामती सेवाभित्र चाहिँ सहज सेवा प्रवाह सञ्चालन हुन सकेन, यहाँभित्र राजनैतिक तहले राजनैतिक नेतृत्वले खेल्ने ठाउँहरू रहे, यहाँ निर्णयकर्ताहरूले खेल्ने ठाउँहरू रहे, विधिसम्मत काम हुन सकेन, सबैलाई समान सुविधाको वितरण भएन र सबैलाई समान न्याय भएन, अहिलेसम्मको न्यायपूर्ण व्यवहार भएन।
समान व्यवहार भएन।
यो कुराको अन्त्य चाहिँ अबको सङ्घीय निजामती प्रशासन, सङ्घीय निजामती सेवा ऐनले गर्नुपर्छ। सुन्नुहोस्, अब यसमा के चेन्ज गर्नुपर्छ भने अहिलेसम्म हाम्रो विकृति भनेको कर्मचारीहरूको सरुवामा छ। हेर्नुहोस्, कर्मचारीहरूलाई काज लाने कुराहरूमा छ, अनि कर्मचारीहरूको कार्य सम्पादनसँग जोडिएका कुराहरू छन्। जस्तो अब ऐनमा कस्तो लेख्नुपर्छ भनेदेखि आयोजना प्रमुखहरू असारमा नियुक्ति गर्नुपर्छ, तोक्नुपर्छ, साउन 1 गतेदेखि त्यसले सञ्चालन गर्नुपर्छ। मान्नुहोस्, आयोजना प्रमुखहरू, आयोजनाहरूले चाहिँ विकास निर्माणको कामहरू गर्छन् नि, गर्नुपर्छ, त्यो कानुनमा लेख्ने, असारमा निर्णय गर्ने, साउन 1 गतेदेखि उनीहरूले कार्यभार सम्हाल्ने, त्यो उसको लागि त्यो प्रोजेक्ट सम्पन्न गर्नको निम्ति 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति लाग्छ, त्यसको फेज फेज हुन्छ।
त्यति बेरसम्म सरुवा गर्न नपाइने।
त्यो बेलासम्म प्रोजेक्टका त्यहाँका इन्जिनियरहरू, त्यहाँका प्रोजेक्टका चिफहरू चेन्ज गर्न पाइँदैन, त्यसरी लेख्नुपर्छ। सरकार परिवर्तन हुने बित्तिकै यहाँ अहिले हतार हतारको कुरामा यहीँ जोडिन्छ नि, अहिले हतार हतार जुन भइरहेछ, किन हतार गर्नु पर्यो? त्यसलाई टिओआर सहितको कामको जिम्मेवारी दिने गर्ने, उसले 3 महिनामा कति काम गर्यो, 6 महिनामा कति काम गर्यो, 9 महिनामा कति काम गर्यो, वर्ष दिनमा कति काम गर्यो, बिचमा 6 महिनामा गर्नुपर्ने काम उसले 6 महिनाभित्रै सम्पन्न गर्यो, ठिक छ, 6 महिनाभित्र काम गर्न सकेन र त्यसलाई 9 महिना पुऱ्यायो भने त्यसलाई बिचैमा 7 महिनामा 8 महिनामा झिकिहाल्ने र अर्को मान्छे बोनाफाइड मान्छेहरू पठाउने,
प्रगति विवरण बुझाउने वा चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि गर्ने।
कारबाहीको व्यवस्था गर्ने।
म तपाईँको कारबाहीको कुरा त्यहीँ आउँछु। अनि काम हुन्छ कि हुँदैन? अब काम हुन्छ कि हुँदैन? यहाँ त सचिवलाई मन लाग्यो भने आयोजना प्रमुख तत्काल फेर्ने, बिचमा उसले बरबिचर काम गरिरहेको छ, उसले एउटा चाहिँ ठेकदारसँग काम गरिरहेको होला, त्यहाँको साइडहरू हेरिरहेको होला, सारा काम गरिरहेको छ, सर्लक्क अर्को इन्जिनियर पठाइदिने, अनि अर्को प्रमुख पठाइदिने, अर्को खालका मान्छेहरू चाहिँ त्यो व्यवस्थापनमा पठाउने भएपछि त्यो चाहिँ अलमलको स्थिति। अनि मन्त्रालयमा आएर लडाइँ झगडा गर्ने, किन पठाइस् भने कानुनी मुद्दा मामिला, त्यसपछि अर्को पनि हाजिर हुन जान नसक्ने, नयाँले पुरानाले पनि काम नगर्ने, यस्तो लुछाचुँडी व्यवस्था भएर काम नभएको हेर्नुहोस्।
काम नगर्ने,
त्यस कारणले प्रोजेक्ट प्रमुखहरू एउटा निश्चित टाइमको लागि पठाउनुपर्छ। त्यो प्रोजेक्टको उसले 3-3 महिना 6-6 महिनामा काम गर्न सकेन भने उसलाई त्यसको कारबाहीसहित उसलाई फिर्ता गर्नुपर्छ र अर्को मान्छे पठाउनुपर्छ क्युमा राखेर। एक अर्को कुरा, कर्मचारीहरूको बढुवा हुने महत्त्वपूर्ण एउटा चाहिँ मूल्याङ्कनको आधार भनेको कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन नम्बरको व्यवस्था छ, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। मैले जतिसुकै काम गरे पनि मलाई 100% नम्बर दिन्छ मेरो प्रमुखले, गलत हो कि हो, जतिसुकै काम गरे, गर्नेलाई पनि नगर्नेलाई पनि दिन्छ। अबको सङ्घीय निजामती सेवा ऐनमा यस्तो कुरा लेखौँ, हामीले सरकारलाई पनि सुझाएका छौँ। यदि सरकारले त्यो ढङ्गले ल्याएन, त्यो ड्राफ्टकर्ताहरूले जानेन बुझेन, सामान्य प्रशासन मन्त्रालयका चाहिँ आफूलाई विज्ञ भन्नेहरूले त्यो कुरा लेख्न मानेन, नमान्न सक्छन्। म अहिले मेरो टेलिभिजन मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कुरा हामीले भनेका छौँ, त्यो जसको ड्राफ्ट गर्दैछौँ त्यो सहसचिवहरू, त्यहाँका सचिवहरूलाई हामीले भनेका छौँ यो ल्याउनुहोस् भनेर। कुनै पनि सडकको उदाहरण सडककै मात्रै भए पनि साथीहरूले त्यस्तो नपरोस्, धेरै ठाउँमा यो हुनसक्छ, भन्नको लागि सजिलो भएको कारण एक वर्षमा 100 किलोमिटर बाटो पिच गर्ने, यति लम्बाइ यति चौडा यति थिकको बाटो पिच गर्ने भनेर साउन 1 गतेकै दिन चाहिँ कार्यक्रमसहित बजेट नेपाल सरकारले तत्ठाउँमा प्राविधिक उससहित इक्विपमेन्टहरू सारा साधनसहित मान्छे पठाएको हुन्छ। हो, यो कुरो तपाईँहरू पनि बुझ्नुहुन्छ नि। 100 किलोमिटर बाटो पिच गर्नुपर्छ भनेको छ भने 20 किलोमिटर मात्रै त्यो वर्ष दिनभरिमा काम सम्पन्न भयो भने त्यहाँको कर्मचारीको कार्य सम्पादन कति नम्बर भन्नुहोस् त?
20 नम्बर
20%। अब उसको कार्य सम्पादन मूल्याङ्कन यदि
छोटकरीमा सकौँ है।
दिनुपर्ने 20% मात्रै हो नि, तर आजसम्म त्यस्तो छ, इतिहासमा त्यस्तो थाहा पाउनु भएको छ?
हो, तर 100% नम्बर
त्यो छैन र फुल नम्बर दिइन्छ, पुरा नम्बर पाइन्छ।
उसले पुरा नम्बर पाउँछ।
अनि यहीँबाट सुरुवात भयो, म बढुवा हुन पाउँदिनँ, म इन्जिनियर छु, डी हुन पाउँदिनँ, डी शाखा अधिकृत छु, उपसचिव हुन पाउँदैन, यति काम मैले गरिनँ भने मेरो वृत्ति विकास 5 वर्ष रोकिन्छ भन्ने कुरा भयो भने म त बिहानदेखि बेलुकासम्म खटेर कर्मचारीलाई उत्प्रेरित गरेर अनेक कन्भिन्स गरेर पनि राम्रो काम र छिटो काम गर्छु नि। यो कुरा ऐनमा लेख्नुपर्छ। सरुवामा स्वविवेकी अधिकार हुनु हुँदैन। सरुवाको निर्णयकर्ताको हातमा सरुवा र काजको स्वविवेकी अधिकार। 10 जना शाखा अधिकृत कहीँ पठाउनु छ भने सामान्य एउटा तपाईँले सामान्य एउटा चाहिँ वेबसाइटमा राखिदियो भने फलानु फलानु ठाउँमा चाहिँ यतिवटा शाखा अधिकृत पठाउनु छ, 3 दिनभित्र चाहिँ मेलबाटै तपाईँले चाहिँ निवेदन दिनु होला भनेपछि मान्छेले सरलाई अहिलेको समयमा त निवेदन दिन कहीँ जानु पर्दैन, मेल गरिदिन्छ, आफ्नो निवेदन गरिदिन्छ। त्यहाँ एउटा मापदण्ड हुन्छ, त्यो मापदण्डभित्र किन चाहिँ सचिव कहाँ लगेर निर्णय गरिरहनुपर्छ?
धेरै कामहरू गर्न सकिन्छ अब।
एउटा मापदण्डभित्र बनाएको हुन्छ, यति वर्ष यो ठाउँमा बसेको मान्छेको पहिलो प्राथमिकता, यति वर्ष यो ठाउँमा बसेको दोस्रो प्राथमिकता, यति वर्ष यहाँ बसेको यो तेस्रो प्राथमिकता भनेर तपाईँले मापदण्ड बनाएर सिग्नेचर गरेर त्यो चाहिँ बाहिर चाहिँ बोर्डमा टाँसिदिइराख्ने, सबैले थाहा पाउने गरी। अनि त्यसपछि अथवा आफ्नो वेबसाइटमा राखिदिने त्यो मन्त्रालय विभागको, त्यसपछि त्यहाँ हेरेर एउटा खटाल वा सुब्बा सरको साथीले आएका 10 जनाको 100 जनाको निवेदन पऱ्यो, 10वटा ठाउँमा यी मान्छे पर्छ यी मान्छे पर्दैन भने छुट्याउँछ, त्यहीँबाट एउटा निर्णय गर्ने कर्ताले निर्णय गरेर चिठी पठाइदिएपछि हुन्छ हुँदैन, पारदर्शी होइन।
सबै पारदर्शी भयो भने समस्या समाधान हुन्छ।
यो कुरो चाहिँ अहिलेसम्म ऐनमा छैन, जसको कारणमा तपाईँलाई 10 जना शाखा अधिकृत पठाउने ठाउँमा 200 जना मान्छेले चाहना गर्छन्, अनि राजनीतिक हस्तक्षेप हुन्छ, अनि मेरो एउटा मान्छे, तपाईँको एउटा मान्छे, फलानाको एउटा मान्छे, फलानाको एउटा मान्छे, अरू नपर्ने, अनि पर्ने पनि कस्ता भनेदेखि जो मापदण्डभित्र पर्दैन थिए ती मान्छे चाहिँ त्यहाँ पर्ने गरी तपाईँलाई काम हुने चलनको स्थितिको कारणबाट आजसम्म यस्तो कुरा भएको छ। यो कुरा अहिलेको निजामती सेवा ऐन जो चलिरहेको छ, निजामती सेवा ऐनले त्यो कुरा गर्ने अधिकार दिन्छ, पाउँछ। त्यस्तो कुराको अन्त्य चाहिँ अब बन्ने सङ्घीय निजामती सेवा ऐनमा राख्नुपर्छ र त्यसलाई व्यवस्था गर्यो भने नेपालको निजामती प्रशासन धेरै सुदृढ हुन्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, आज हामीले सङ्घीय संरचनामा मुलुक गइसकेपछि कर्मचारी समायोजनमा देखिएका समस्या र अब नयाँ बन्ने नियमावलीमा के के व्यवस्था राख्यो भने कर्मचारी प्रशासन पारदर्शी र उसले काम गर्न सक्ने हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष केदार देवकोटासँग। आजको सन्दर्भ आजलाई यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।